सबै इन्फर्मेसन पनि दिएछ, उसले भनेको डकुमेन्ट पनि दियो। अब त्यति दिएपछि किन त्यत्रो चार्ज गर्नु पऱ्यो, त्यतिकै कममा गरे पनि हुन्थ्यो भन्ने कुरा यस्ता आइरहेको छ होइन। कतिपयले बुझेको हुन्छ होइन, त्यसको अब इम्प्याक्ट कति ठुलो पर्छ पछि होइन। अब जानेर गर्नु र नजानेर गर्नुमा त फरक छ नि। क्यानाडामा काम गरिरहेको छ, उनीहरूको 1 वर्ष 2 वर्षको एक्सपिरियन्स त भयो। सो त्यो यहाँ काम गरेको आधारमा उनीहरूको पोइन्ट्स त बढी भयो, होइन।
बढी भयो।
अझ एलएमआई पनि गर्नु थालेपछि के अरे भिजा सिद्धिँदै जाँदाखेरि त अलिकति लङ टर्म बस्नको लागि त एलएमआई पनि गर्नु पऱ्यो। इम्प्लोयरले खुसी भएर गरिदियो भने त्यो पनि एक्सटेन्ड भयो। त्यहाँबाट अर्को 50 पोइन्ट पनि आयो उनीहरूलाई। भनेपछि अहिले सबै स्कोरहरू 500भन्दा माथि छ जेनरल ड्रको, इभन केनेडियन एक्सपिरियन्स क्लासको पनि। जबसम्म डिसिजन आउँदैन त्यतिखेरसम्म उहाँ इम्प्लाइड स्ट्याटस भयो, भिजा सिद्धियो भने पनि, अथवा ओपन वर्क पनि आइसक्यो भने वर्क पर्मिट नै छ, फेरि कन्टिन्यू भइहाल्यो उहाँको स्ट्याटस, काम पनि गर्नु पायो। यदि सिद्धियो भने पनि हामीले त्यो पहिलाको भिजा सिद्धिनुभन्दा अगाडि एप्लिकेसन हालेका छौँ भने उहाँको लिगल स्ट्याटस भयो।
नमस्कार दर्शकवृन्द, मानभी स्टुडियोजको यो कार्यक्रम नेपाली नेक्सस विथ विधान कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। र हामी यो कार्यक्रममा अथवा भनौँ यो पोडकास्टमा केनेडियन नेपाली कम्युनिटीको बारेमा कुराकानी गर्छौँ, उहाँहरूका जीवनका भोगाईको बारेमा कुराकानी गर्ने गर्छौँ, क्यानाडा आइसकेपछिको जीवनका बारेमा कुराकानी गर्छौँ, नेपालमा भएको जीवनको बारेमा कुराकानी गर्छौँ र क्यानाडालाई आफ्नो सेकेन्ड होम अथवा होम बनाइसके पछाडि के कस्ता उतार चढावहरू उहाँहरूले आफूले भोग्नु भएको छ, अनुभव गर्नुभएको छ, ती विषयमा यावत चर्चा अनि परिचर्चा गर्ने गर्छौँ यो कार्यक्रममा। र हाम्रो यो अभिभारा भनेको अब हामीले नेपाली कम्युनिटीको, केनेडियन नेपाली कम्युनिटीको स्टोरी अथवा उहाँहरूको आवाज बन्ने प्रयास गरिरहेका छौँ। यही क्रममा आज हामीसँग हाम्रो स्टुडियोमा भनौँ हाम्रो यो पोडकास्ट कार्यक्रममा आउनुभएको छ। लामो समयदेखि उहाँसँग कुराकानी गर्ने भन्दा भन्दै केही कुराले मिलिरहेको थिएन, व्यस्तताका बावजुद आज आउनुभएको छ। एमडिएस भिजा सर्भिसेस प्रणालीका सिइओ, फाउन्डर, डिरेक्टर, आरसिआइसी भनौँ रेगुलेटेड केनेडियन इमिग्रेसन कन्सल्टेन्ट मुगा राजभण्डारी, चर्चित नाम हो नेपाली कम्युनिटीमा क्यानाडामा। सो उहाँलाई अब स्वागत गरौँ। सर, सन्चै हुनुहुन्छ?
हजुर नमस्ते, सबै ठिक छ।
यो हँसिलो अनुहार कायम नै छ है। आजभन्दा मैले तपाईँलाई लगभग 4 वर्ष अगाडि भेटियो होला है, 3-4 वर्ष अगाडि भेट्दाखेरि पनि यही स्माइल थियो तपाईँको फेसमा।
हजुर हजुर हजुर, I think हामी नेपालमा पहिला भेटेका थियौँ होला।
नेपालमा भेटेको हो।
हो
हो। त्यस पछाडि विभिन्न चरणमा हामीले भेटघाट गऱ्यौँ, वार्तालाप गऱ्यौँ होइन।
हजुर
र मैले यो मानभी स्टुडियो सुरु गर्दाखेरि पनि यहाँको धेरै आइडियाहरू लिएको छु र साथ सपोर्ट चाहिन्छ है सर भनेको छु। लिगल वेबाट पनि धेरै कुराहरू तपाईँले मलाई सपोर्ट गर्न सक्नुहुन्छ। अब मैले ठ्याक्कै यहाँबाट जान्न चाहेँ हजुरलाई होइन, कस्तो अनुभव भइरहेछ यो पहिलोचोटि यहाँले सायद क्यानेडियन सोइलमा यसरी पोडकास्टमा इन्टरभ्यू दिँदै हुनुहुन्छ?
हजुर, यो पहिलोचोटि नै होला सायद होइन पडकास्टमा म यसरी आएर यो हेडफोनहरू भिरेको चाहिँ। लाइभमा धेरै गएँ, टिभी इन्टरभ्यूमा धेरै गएँ होइन, बाहिर धेरै भएँ गरेको थिएँ, तर यो चाहिँ पहिलोचोटि नै हो। रमाइलो लागिरहेछ तपाईँहरूको सेटअप, यत्रो मेहनत हेर्दाखेरि यो गर्नलाई धेरै दुःख गर्नुपर्ने रहेछ जस्तो लागिरहेछ। यसको मतलब हाम्रो काम मात्रै दुःख होइन कि तपाईँहरूको पनि त्यत्तिकै दुःख हुँदो रहेछ ब्याक एन्डमा जस्तो लागिरहेछ।
गधालाई गधैको भारी भनिन्छ नि होइन, एउटा उखान छ नि हाम्रो पुर्खाहरूको।
हो राइट।
अब यो तपाईँ एज अ कन्सल्टेन्टको हिसाबले कुरा गर्दाखेरि हाम्रो यो प्रोफेसन क्यानेडियन कम्युनिटी अथवा क्यानेडियन नेपाली कम्युनिटीमा कतिको आवश्यक रहेछ त यो खालको चिजबिज, मिडिया, आर्ट?
हजुर, मिडिया त जहाँ पनि चाहिन्छ होइन। अहिले केही साथीहरूले सुरु गर्नुभएको छ, तर यसरी पडकास्ट यस्तै स्टुडियो बनाएर गरेको सायद म पहिलोचोटि आयो, अघि पनि भनिसकेँ होइन। सो तपाईँले जे गर्नुभएको छ यो आवश्यकता हो, किनभने हाम्रो कम्युनिटीमा पनि अब धेरै नै न्युजहरू छन्, कथाहरू छन्, जुन कथाले अरू आउने पिँढीहरूलाई मद्दत पुग्छ। सो यो उजागर गर्ने काम तपाईँले गरिदिनु भयो भने I think तपाईँहरूको राम्रो एउटा ब्रिजिङ, नयाँ र पुरानोको बिचमा ब्रिजको काम गर्न सक्नुहुन्छ मिडिया थ्रु।
हुन त अहिले टेक्नोलोजीले धेरै फड्को मारिसकेको छ। सोसल मिडिया प्लेटफर्ममा तपाईँ हामी जस्तो मान्छे नै चाहिँदैन, तपाईँले आफैले पनि सेल्फ भिडियो बनाएर लाइभ आएर तपाईँले आफ्ना कुराहरू राख्न सक्नुहुन्छ।
हो,
तर पनि value of production, value of professionalism त्यो त छ नि, त्यो त मर्दैन नि कहिले पनि होइन।
यस, एकदम एकदम एकदम
भन्नु न, बेटर वेबाट तपाईँले आफ्नो कुरा आफै भन्नु र कसैले सोधेर तपाईँले भन्नुमा धेरै फरक छ।
धेरै फरक छ।
That can be more के भन्ने त्यसलाई कन्भिन्सिङ।
अथवा इम्प्याक्टफुल हुनसक्छ, होइन? हाम्रो बुझाइ यही हो। खास वास्तवमा मिडियाको फर्ममा पनि हामीले हाम्रो कर्तव्य निर्वाह गर्दै गर्दा हामीले आफ्नो काम पनि गरेको हो र सँगसँगै हामीले प्रसारण गरेका, बनाएका सामग्रीहरू, प्रोडक्ट्सहरू चाहिँ दर्शकका लागि, ती टार्गेटेड अडियन्सका लागि इम्प्याक्टफुल छ कि छैनन्, हुन्छन् कि हुन्नन् भन्ने कुरा पनि हो। हजुर,
एकदम एकदम तपाईँले ठिक कुरा गर्नुभयो। अलिकति त्यसमा अझ जोड दिउँ म। तपाईँले भन्नुभयो अघि मैले आफैले जतिखेर लाइभ गरे पनि भयो, जे निकालेर राखे पनि भयो होइन, त्यो जसले पनि गर्नु सक्छ। तपाईँहरूले गर्दाखेरि अलिकति त्यो अथेन्टिसिटी पनि भयो होइन। तपाईँले त मान्छे छानेर यो मान्छेको इम्प्याक्ट यति छ भनेर न ल्याउनुहुन्छ, यहाँ जो पाए बाटो हिँड्नेलाई त समातेर ल्याउनुहुन्न।
ट्रु।
सो त्यो हुँदाखेरि तपाईँहरू थ्रु गएको आवाज चाहिँ अलिकति अथेन्टिक पनि हुन्छ। प्लस तपाईँहरूलाई के थाहा छ बजारमा मान्छेलाई के चाहिरहेछ, के सूचनाको खाँचो छ, त्यो कुराहरू तपाईँले पत्ता लगाएर त्यस्तै खालको रिसोर्स पर्सन खोजेर त्यो कुराहरूलाई राखिदिनुहुन्छ जुन चाहिँ समाजको अहिले तत्कालीन आवश्यकता हो। सो त्यो भएकोले अघि पनि मैले भने तपाईँहरूले एकदमै महत्त्वपूर्ण रोल खेल्नु सक्नुहुन्छ नयाँ पुरानो के अरे पिँढीको लागि। त्यस्तै ब्रिजिङको काम होइन, इनोभेसनको कामहरू होइन, कहाँ के भइरहेछ त्यो कुरा अरूले पनि थाहा पायो भने मेबी उनीहरूले पनि सुरु गर्ला होइन।
ब्रिजिङको काम भनौँ न, मिडिएटर।
इन्फर्मेसन भनेको त एकदमै क्रुसियल छ नि।
मैले यो प्रसङ्ग किन जोड्दैछु भने म जोड्छु यहाँलाई, यसको पछाडि पनि एउटा कारण छ।
हजुर,
जस्तो जसले जे जानेको छ त्यो काम गरेको राम्रो। हुन त मान्छेले जे पनि गर्न सक्छ, यो चाहिँ तपाईँको चाहिँ यो आजको दिनमा सिकेर अथवा जानी नजानी अन्जानमै हामीले जे पनि एटेम्प्ट त जे पनि गर्न सकियो।
हो,
सगरमाथै चढ्छु भने पनि भयो, यद्यपि उसले केही उसको बानी छैन, सामान्यभन्दा सामान्य, सानोभन्दा सानो पहाड चढेको छैन भने पनि ऊ एकैचोटि सगरमाथा हिँड्छु, म जान्छु, माथि पुग्छु भन्ने चाहना त राख्न पायो उसले, होइन?
पाएँ पाएँ,
मैले यो किन जोड्न खोजिरहेको छु भने जस्तो एउटा एप्लिकेन्टले कुनै देशको भिजा अप्लाई गर्छ, फर्म भर्दाखेरि मैले देखेको मेरो अनुभवमा नेपालमा 1000 नेपाली पैसा, 1500, 2000, 10,000सम्म पैसा लिएर भिजिटर भिजा अथवा स्टुडेन्ट भिजाको फर्म भर्ने डेट लिने हुन्छ नि, अब भिएफएसको अपोइन्टमेन्ट लिने चिजमा हामीले इभन दो लाइक पासपोर्टै बनाउँदाखेरि पनि होस्, नागरिकताको तपाईँको नेसनल आइडी थियो नि पछिल्लो समय नेपालमा, नेसनल आइडीको फर्म भर्दा पनि 200, 250, 350 रुपियाँ नेपाली पैसा लिएर फर्म भर्ने चलन थियो, छ स्टिल, होइन?
हजुर हजुर
त्यो एप्लिकेन्टलाई सबै कुरा थाहा हुँदाहुँदै पनि कहिलेकाहीँ उसले रिस्क लिन नचाहेर, सर्टेन चेन्जेसहरूको बारेमा नलेज नभएर अथवा भविष्यमा हुन सक्ने नेगेटिभ कन्सिक्वेन्सेसलाई मध्यनजर गरेर 500 रुपियाँ दिएपछि त उसले सबै भरिदिइहाल्छ नि, ढुक्क हुन्छु भन्ने हिसाब किताबबाट उसले त्यो एक्सपर्टिजलाई, एक्सपर्टलाई हायर गर्छ अथवा उसलाई चाहिँ असाइन गरेर त्यो टास्क दिन्छ, हो कि होइन?
हजुर
तपाईँको काम भनेको आरसिआइसी भनेको चाहिँ देख्दा सामान्य लागे पनि सरसर्ती हेर्दाखेरि के नै गरे हो र डकुमेन्ट जम्मै मेरो, उसले त गर्दा मात्र हो नि भने पनि तपाईँले एक्सपिरियन्स गरेको अनुभव अझ त्योभन्दा माथि आरसिआइसी पढ्नका लागि जुन बेसिक रिक्वायरमेन्ट छ, टफ छ है, it's not that easy, मैले पनि हेरेको थिएँ।
हजुर
त्यो रिक्वायरमेन्ट पार गरेर सर्टेन इङ्ग्लिस ल्याङ्ग्वेजको प्रोफिसियन्सी टेस्ट पार गरेर तपाईँले सर्टेन वर्षको एउटा खालको डिग्री लिइसकेपछि मात्रै you can be a certified RCIC member of Canada, होइन त?
हजुर
अलिकति यसको प्रक्रियाको कुरा गरौँ, तपाईँलाई त्यहाँबाट सुरु गर्न चाहेँ ताकि ती मान्छेहरू जसले तपाईँको अन्तर्वार्ता पहिलोचोटि हेर्दै हुनुहुन्छ, के हो त यो आरसिआइसी?
हजुर
आरसिआइसी भनेको लयर हो अथवा कन्सल्टेन्ट मात्रै हो अथवा के हो?
हजुर, एकदम राम्रो क्वेसन्स गर्नुभयो तपाईँले। अघि भने जस्तै मान्छेहरूले हामीले दिँदाखेरि कतिपयले त्यही सोच्ने पनि होला, सबै इन्फर्मेसन पनि दिएछ, उसले भनेको डकुमेन्ट पनि दियो, अब त्यति दिएपछि किन त्यत्रो चार्ज गर्नु पऱ्यो, त्यत्तिकै कममा गरे पनि हुन्थ्यो भन्ने कुरा यस्ता आइरहेको छ होइन। कतिपयले बुझेको हुन्छ होइन, त्यसको अब इम्प्याक्ट कति ठुलो पर्छ पछि होइन। अब जानेर गर्नु र नजानेर गर्नुमा त फरक छ नि। तपाईँलाई एउटा सानो उदाहरण दिउँ। एकचोटि के भएछ अरे भने ट्रेन बिग्रेछ होइन। ट्रेन बिग्रेपछि धेरै मेकानिक्स ल्यायो, धेरै खर्च गर्यो, त्यो बनाउनलाई बन्नेन। नबनेपछि एकजना पुरानो 20-40 वर्ष एक्सपिरियन्स भएको मेकानिक्सलाई बोलाएर ल्यायो ट्रेन बनाउनको लागि। उसले यसो हेऱ्यो, त्यसपछि गएर उसको झोलाबाट एउटा ह्यामर लिएर आयो, टक्क हान्यो, त्यसपछि त्यो ट्रेन चल्न थाल्यो।
त्योभन्दा अगाडि त्यत्रो मान्छेले हेऱ्यो, त्यत्रो खर्च गरेर ट्रेन चलेन, उसले त्यति हाने चल्यो। त्यसपछि ल एकदम अब ट्रेन चल्यो, सबै खुसी भयो, उसलाई बिल दियो भने उसले $10,000को बिल दियो। त्यसपछि आएर ह्यामरले टक्क हानेको 10,000 किन, त्यो त अति भयो। अनि उसले भनेछ $2 चाहिँ ह्यामरले हाने बापत, $9,098 चाहिँ मेरो बुद्धि लगाए बापत भनेर कि। हाम्रो पनि त्यस्तै हो, कतिपय एप्लिकेसन गाह्रो हुन्छ, जुन हामीले बुद्धि लगाउँछौँ नि त्यो बुद्धि सबैसँग हुँदैन। अघि तपाईँले भन्नुभयो नि पढेर लाइसेन्स लिएर काम गरेको भनेर, त्यत्तिकै त्यो गरेको होइन।
ओके।
हामीले सबै ल पढ्नुपर्छ होइन, अनि त्यसपछि सबै आफ्नो कोर्स सिधेर पास गर्नु पर्यो, त्यसपछि तपाईँले भने जस्तो ल्याङ्ग्वेज पनि पास गर्नु पर्यो, त्यसपछि लाइसेन्सको छुट्टै एक्जामिनेसन हुन्छ, त्यो पनि पास गरेपछि बल्ल यो लाइसेन्स पाउने हो र पब्लिकसँग हामीले काम गर्नु पाउने हो। अब मैले पढ्दासम्म एक वर्षमा सिद्धिन्थ्यो यो कोर्स, अहिले 2 वर्ष भएको छ। युनिभर्सिटी स्टुडेन्ट के अरे किङ्स के अरे क्विन्स, सरी किङ्स होइन क्विन्स, क्विन्सले मात्रै दिन्छ होइन।
क्विन्स।
अब अलिकति टफ बनाएको छ, यसको मतलब पढ्नै नसक्ने होइन, पढ्नु सक्नुहुन्छ, अलिकति टाइम लाग्छ होइन, अलिकति खर्च लाग्छ, तर जो कोही पनि अब तपाईँले ब्याचलर्स गर्नुभएको छ, हाई स्कुल गर्नुभएको छ भने गर्नु सक्नुहुन्छ। त्यो धैर्य धारण गर्नु पऱ्यो, मेहनत गर्नु पऱ्यो। कतिपयलाई इङ्ग्लिस अलिकति गाह्रो हुन्छ होला, तर त्यो मैले सक्दाखेरि अहिले पनि सक्छ, मेरो धारणा यही हो। किनभने म पनि त इङ्ग्लिस स्पिकर त होइन, मेरो पनि फर्स्ट ल्याङ्ग्वेज त नेपाली हो। स्कुलमा सिकेँ होला, यहाँ आएर अलिकति सिकेँ होला, पढेँ होला होइन, त्यसरी नै जान्ने हो। त्यस कारण लाइसेन्स लिनु ठुलो कुरा होइन, तर जिम्मेवारी लिएर अर्का मान्छेको भविष्यको निर्धारण गर्नु चाहिँ ठुलो कुरा हो जस्तो लाग्छ।
टु च्यालेन्जिङ, रिस्की पनि छ अलिअलि।
एकदमै च्यालेन्जिङ छ, धेरै छ।
तपाईँहरूलाई गाली अथवा नेगेटिभ फिडब्याकहरू पनि आउने गर्छ केसहरू बिग्रियो भने अथवा त्यस्तो नेगेटिभ रिजल्ट्स आउँदा?
धेरै केस हेरेँ मैले अहिलेसम्म। अब हुँदाखेरि त सबै खुसी भइहाल्यो, मैले राम्रो डकुमेन्ट देख्थेँ भयो सिद्धिहाल्यो होइन। नहुँदा कहिलेकाहीँ गुनासोहरू आउँछ, तर कहिलेकाहीँ नहुँदाखेरि हामीलाई पनि दुःख लाग्छ, किनभने हुनुपर्ने केस नहुँदाखेरि दुःख लाग्छ। त्यो केसमा हामी के गर्छौँ भने इमिग्रेसनमा सबै फाइल मगाउँछौँ, फेरि किन एक्ज्याक्टली रिफ्युज भयो अलिकति डिटेल रिजन हेरेर फेरि रिसबमिट गर्छौँ र त्यस्तो गर्दा भएको पनि छ। एउटा तितो घटना तपाईँले भने जस्तै रिसाएको पनि छ भन्ने केसमा एकजना मान्छे साह्रै रिसाउनु भएको छ मसँग, अफिसमै आएर धेरै रिसाउनु।
च्यालेन्ज नै गर्नुभएको छ।
एकदमै जिन्दगीमा मैले त्यस्तो खालको कहिले पनि देखेको थिइनँ। एकजना आउनुभयो, म नाम त भन्दिनँ, ऊ मान्छे यहीँ हुनुहुन्छ होइन। त्यस्तो आउँछ कहिलेकाहीँ। अब त्यो चाहिँ यति पर्सेन्ट भन्ने पनि हुँदैन, 0.001मा पर्ने मान्छेहरू हुँदा रहेछन्।
यो पनि पब्लिक सर्भिससँग जोडिएको विषय हो नि कहीँ न कहीँ, किनभने पब्लिकलाई दिने सर्भिस पनि हो कि यो किसिमको अलग अलग मेन्टालिटी बोकेर अलग अलग एक्सपेक्टेसनसहित कहिलेकाहीँ सामान्यतया बुझेकै मान्छेले पनि डिसअपोइन्टमेन्ट हुनु त्यो एउटा ह्युमन नेचर पनि हो।
हो हो, त्यो त हुन्छ हुन्छ,
तर हद गर्नु चाहिँ फेरि त्यो अन्याय पनि हुन्छ। फेरि तपाईँ अनेस्ट हुनुहुन्छ र तपाईँले राम्रो काम गर्नुभएको छ भने कोही क्लाइन्ट अथवा एप्लिकेन्ट आएर त्यसरी तपाईँलाई धावा बोल्नु, च्यालेन्ज गर्नु, तैँले मेरो यस्तो गर्दैछ र उस्तो गर्दैछ, पख तँलाई म हेर्छु, तँलाई चाहिँ भोलि कसरी गर्दो रहेछस्, के गर्दो रहेछस् भन्ने किसिमको कुरामा चाहिँ अलिकति त्यो चाहिँ अलि डरलाग्दो नै छ है।
हो। त्यसरी पख तँलाई म तँलाई यसो गर्छु उसो गर्छु त भनेन उहाँले, अनेस्ट भन्नुपर्छ म होइन। तर उहाँको फ्रस्ट्रेसन अगाडि आएरै देखाउनु भयो, which is good, at least मैले सुन्ने मौका पाएँ, भन्ने मौका पाएँ होइन। अब हाम्रो तर्फबाट त 110% एफर्ट हुन्छ होइन उहाँको होस् भनेर, तर कहिलेकाहीँ त्यस्तो हुन्छ कि भइदिँदैन सर्टेन कारणले गर्दाखेरि, जुन कारण रेक्टिफाई पनि गर्नु सकिँदैन। अब कतिपय कुरा हामीलाई भनेको पनि हुँदैन सबै कुरा होइन, नभइसकेपछि ए यस्तो भन्दाखेरि त्यतिखेर it is to late, त्यस्तो हुन्छ।
अब फेरि अर्को प्रसङ्ग जोड्न मन लाग्यो यहाँसँग होइन।
हजुर।
एभ्री बिजनेस डेजको कुरा गर्छु है म, every business days, week days भनौँ अझ छुट्टी नभएको दिन बिहान 10-11 बजे के चेन्जेस आउने हो यो इमिग्रेसनमा भन्ने कुराको ग्यारेन्टी नै नभएको चिज अहिले यो फेरि फेरि त्यस्तो खालको अवस्था छ होइन। 2023 र 24मा जुन किसिमबाट स्टुडेन्टहरू आए, भिजिटर्सहरू आए, अन्य भिजामा आए अथवा वर्क पर्मिटमा आए होइन, सेमी स्किल, हाई स्किल, अब तपाईँले त्यसलाई क्याटेगोराइज गर्नुहोस् एकछिनमा, विभिन्न बहानामा भनौँ न, विभिन्न अवसर पनि भन्छु म, अवसरमा आउने ती तमाम व्यक्तिहरू आइसकेपछि अब भने क्यानेडियन गभर्मेन्टले, गभर्मेन्ट अफ क्यानाडाले होइन, एउटा सर्टेन रेस्ट्रिक्सन्सहरू सर्टेन सर्टेन कुरामा चाहिँ अब उनीहरूको आफ्नै पेरिफेरी छ, त्यो सबै चिजहरूको यति धेरै चेन्जेस आएको छ। तपाईँ जस्तो कन्सल्टेन्टलाई, रेगुलेटेड केनेडियन इमिग्रेसन कन्सल्टेन्टलाई एभ्री विकेन्डमा अथवा चाहिँ तपाईँको चाहिँ जुन प्रकारले आइरहेछ नि, एभ्री एभ्री हप्ता कुरा गर्दाखेरि चेन्जेसले चाहिँ कतिको च्यालेन्ज थपिरहेको छ तपाईँलाई? कम्प्लिकेसन बढाउँदै लग्यो नि त त्यसले त। त्यो चिज चाहिँ तपाईँले कस्तो एक्सपिरियन्स गरिराख्नु भएको छ अहिले पछिल्लो समय?
तपाईँले भनेको एकदमै ठिक हो होइन, अहिले एकदमै चेन्जहरू भइरहेछ। यो प्रोफेसन कस्तो हो भने तपाईँ हरेक दिन अप टु डेट हुनु पऱ्यो, किनभने क्लाइन्टले त विश्वास गरेर अब हाम्रो त क्यालेन्डर अनलाइन छ, बुक गर्छ, पैसा तिरेर हामीसँग सोध्नु आएको हुन्छ। यदि हामीले भन्नु सकेन भने अथवा हामीलाई थाहा भएन भने त उसले एउटा ट्रस्ट गरेर आएको मान्छेले नभनिदिएपछि त उसलाई गाह्रो भयो। त्यस कारण हामी हरेक दिन तपाईँले भने जस्तै अफिस पुग्दाखेरि सबभन्दा पहिला म के हेर्छु, अपडेट के छ। कतिपय त हामीलाई इमेलबाट पनि आउँछ होइन, इमिग्रेसनको सब्सक्रिप्सन छ हाम्रो, त्यहाँबाट आउँछ, पहिल्यै थाहा हुन्छ हामीलाई, तर पढ्नु त पऱ्यो नि के चेन्ज भयो भनेर। A to Z पढ्नु पऱ्यो, त्यत्तिकै सतही पढेर पनि भएन।
हो।
अनि त्यो कुन लबाट चेन्ज भएको रहेछ त्यो पनि थाहा पाउनु पऱ्यो हामीले। तपाईँले पढ्दा त त्यो सबै ब्याकग्राउन्ड चाहिएन, यस त्यो त चाहिएन तपाईँहरूलाई त, तर हामीले त भोलि डिल गर्दाखेरि त इमिग्रेसनमा पनि कस्तो हुन्छ भने कतिपय अफिसर त नयाँ भर्ना गरेको होला कि, उनीहरूलाई पनि थाहा छैन नि सबै कुरा।
हो, एक्जिस्टिङ ल के थियो,
हामीले भन्दाखेरि चाहिँ ल यो हो, यतिखेर पब्लिक पोलिसी आएको थियो, यस्तो भएको थियो, त्यस कारण यसरी हेर भन्नुपर्ने हुन्छ कि हामीले।
डेट अफ एप्लिकेसन सबमिट गरेको डेटको कुरा पनि आउला।
हो, त्यो भइदियो भने चाहिँ अफिसरलाई पनि ओ यो त भर्खर चेन्ज भएको छ, मलाई पनि थाहा थिएन, उसलाई थाहा हुनसक्छ नि, किनभने सबै त्यही भएर हामी चाहिने भनेको कारण त्यो हो के होइन। जे चेन्ज छ, जे लेख्नुपर्ने हो, तपाईँ किन एलिजिबल हो, के कानुनले कुन दायरामा एलिजिबल छ, त्यो चाहिँ तपाईँको रिप्रेजेन्टेटिभ भएर मैले लेख्छु के, मेरो क्लाइन्ट यो कारणले एलिजिबल छ, त्यस कारण भिजा दिनुपर्छ भन्ने खालको। सो अब त्यो चेन्जहरू हामी एकदम, म चाहिँ अब बिहानै आएर पढ्छु होइन।
त्यसलाई तपाईँले कतिको नेचुरल मान्नुहुन्छ अहिलेको चेन्जेस, गभर्मेन्ट अफ क्यानाडाले जुन चेन्जेस गरेको छ यो,
अब यो अलिकति नेचुरल अननेचुरल चाहिँ अलिकति गाह्रो हो क्वेसन होइन, कसरी भन्ने, किनभने
त्यो कसैका लागि त्यो चिज ठिकै देखिएला, सामान्य देखिएला, तर फेरि हानिकारक जस्तो देखियो।
यस कसैको लागि नराम्रो हुनसक्छ होइन। अब जसरी पहिला 22देखि अलिकति सुरु भएर 23-24मा जुन स्पिडमा मान्छेहरू आइरहेको थियो, त्यो एक किसिमको ठप्पै पार्ने गरी नियमहरू आयो। अब यो कुरा जनमानसको लागि त राम्रो कुरा त होइन, तर हामीले यहीँ बस्ने तपाईँले नै भोगेछौँ, मैले पनि भोगेको छौँ। जतिखेर 22-23मा विद्यार्थीको सङ्ख्या यहाँ बढ्यो, हाउसिङको क्राइसिस भयो, उहाँहरू बस्ने ठाउँ भएन होइन, हाहाकारै एक किसिमको मचिएको थियो। अब यही तरिकाले जाने हो भने त यो त कन्टिन्यू हुने भयो नि त। गभर्मेन्टलाई नि एउटा बर्डन त छ नि, उनीहरूले मान्छे ल्याएपछि राम्रोसँग राख्नु त उनीहरूले नै सक्नु पऱ्यो नि। अब यो नसक्दाखेरि उनीहरूको एक्सक्युज त्यहाँ पनि भयो। अर्को भनेको अब मेबी क्वालिटीको मान्छे नआएको पनि हुनसक्छ यो बिचमा होइन। धेरै मान्छे आउँदा त कहिलेकाहीँ हाम्रो नेपालीमा उखान छ नि, धानमा के भन्छ त्यो
के त्यो घुन मिसिन्छ।
गुण मिसिन्छ या त्यस्तै मान्छे त त्यस्तो पनि आएको हुनसक्छ होइन, त्यस्तोको लागि पनि गरेको हुनसक्छ।
त्यति कमजोर संयन्त्र हो र होइन नि, त्यसरी पनि नहोला, तर जनरलाइज गर्दा
अब यिनीहरूले अहिले जुन खालको गरे नि यो नोभेम्बर, त्यसरी
हेर्दै नहेरी, एप्लिकेसन हेर्दै नहेरी, एलिजिबिलिटी पारै नगरिकन त भिजा त अभियसली दिएको छैन नि।
त होइन, त्यसरी त गरेको छैन होइन।
हजुर।
त्यतिखेर पनि एलिजिबिलिटी हेरेको थियो, तर उनीहरूले अलिकति कोटा माथि नै राखेर धेरै एप्लिकेसनहरू एप्रुभ गर्यो। अब अहिलेको क्राइटेरिया हेर्नुहोस् त, उनीहरूले एप्रुभ गर्छु भनेर पनि सक्दैन, किन भन्दाखेरि यो नोभेम्बर 1देखि यो के अरे स्टुडेन्टको हकमा लागु हुँदैछ। नोभेम्बर 1मा अथवा त्योभन्दा पछि जसले स्टडी पर्मिट अप्लाई गर्नुहुन्छ नि, उहाँहरूले 5वटा विषयमा मात्रै गर्न सक्नुहुन्छ यदि उहाँहरूलाई पोस्ट ग्रेजुएट वर्क पर्मिट चाहिन्छ भने।
ओके,
होइन म पढेर आफ्नै देश फर्किन्छु भन्यो भने त जे पढे पनि भयो, मतलब भएन।
जे पनि पढ्न पाइयो।
तर पहिला पहिला त्यही कुरा जे पढ्यो भने पनि तपाईँले कलेजमा डिप्लोमा गर्नुहोस्, सर्टिफिकेट गर्नुहोस्, पोस्ट ग्रेजुएट गर्नुहोस्, जे गरे पनि 2 वर्ष पढ्यो भने 3 वर्ष पाउँथ्यो भने अहिले त्यो हरायो। अब त्यो भनेको ठुलो चेन्ज हो। जो मान्छेले आफ्नो देशबाट क्यानाडा पढ्छु अनि त्यसपछि पिआर गर्छु भनेर जे पाए त्यही कोर्स गर्यो भने त्यो सम्भावना छैन। अघि मैले भने जस्तै डिग्री लिएर जाने भए त ठिकै छ, होइन यहीँ बस्छु भन्यो भने त्यो कोर्स पढेर पोस्ट ग्रेजुएट वर्क पर्मिट पाउँदैन। त्यो नपाएपछि उसको केनेडियन वर्क एक्सपिरियन्स भएन, त्यो नहुने बित्तिकै स्कोर कम भयो अनि पिआर हुने चान्सेस पनि कम भयो।
भएन। एकैछिनपछि आउँछु म यो विषयमा, किनकि मैले एक थान जति क्वेसनहरू राखे तपाईँसँग राख्ने भनेर साँचेर राखेको छु।
हजुर
केही विद्यार्थी भाइ बहिनीहरूसँग पनि मैले कुराकानी गरेको थिएँ अफ the record, उहाँहरूले यस्तो यस्तो क्वेसनहरू सोधिदिनु होला है दाइ पनि भन्नुभएको थियो।
हजुर हजुर
सबैभन्दा पहिले चाहिँ यो भिजिटर भिजाबाट जान्छु म आज तपाईँसँग। भिजिटर भिजाको जुन पहिला चाहिँ लगभग पर्सेन्टेज वाइज हेर्दाखेरि 80-90% अफ the पिपुललाई चाहिँ 10 इयर्स अथवा पासपोर्टको भ्यालिडिटी भन्दा एक दिन अगाडिसम्मको भिजा इस्यु गर्ने चलन अथवा त्यसलाई कानुन भनौँ कि के भन्नु, व्यवस्था थियो एक किसिमको थियो होइन, अन्डरस्ट्यान्डिङ, एउटा जेनरल अन्डरस्ट्यान्डिङ थियो।
हजुर,
तर अब अहिले आएर चाहिँ दिँदै नदिने चाहिँ होइन मल्टिपल इन्ट्रिज, त्यो पनि long term visa, visitor visa, business visitor भिजाको कुरामा अहिले चाहिँ के चिज आयो, त्यस्तो चेन्जेसहरू आएको छ अथवा कस्ता खालका मान्छेहरू चाहिँ मल्टिपल इन्ट्रिज र अलि लामो भिजाको लागि एलिजिबल हुन्छन्?
अहिले आएको चेन्ज तपाईँले भने जस्तै त्यही नै हो। योभन्दा अगाडि चाहिँ जोसुकैलाई पनि भिजा दियो भने मल्टिपल एन्ट्री नै हुन्थ्यो। त्यो चाहिँ अब 10 वर्ष कि पासपोर्टको एक्सपायरी डेटसँग मिलेको हुन्थ्यो, अथवा कहिलेकाहीँ मैले के पनि देखेको छु भने 2 वर्ष 3 वर्ष पनि देखेको छु। एकदम रियर केस थियो। नर्मली 10 वर्षकै पाउँथ्यो यदि भर्खरै पासपोर्ट लिएको छैन भने, छ भने, र पासपोर्ट 8 वर्ष 9 वर्ष बाँकी छ भने त्यो डेटसम्मको पाउँथ्यो। यो नयाँ चेन्जले के ल्यायो भने अब इमिग्रेसन अफिसरले कसरी फाइल हेर्ने भयो भने तपाईँ किन आउने, कति दिन आउने, के को लागि आउने, यहाँ तपाईँको कतिको कनेक्सन छ, तपाईँको फ्यामिलीहरू छ कि छैन, होइन, तपाईँको बिजनेसमा पटक पटक आइराख्नुपर्छ कि पर्दैन, यो सबै हेरेर तपाईँलाई मल्टिपल दिने कि सिङ्गल एन्ट्री दिने उसले डिसिजन गर्ने भयो।
छ भने
यो हुँदाखेरि अब नर्मल्ली कोही कोही आउँछ नि मान्छेहरू के अरे ट्रेड सोमा भाग लिन, होइन, सेमिनारमा भाग लिन, एउटा कारण मात्रै देखेर आयो भने त ओके तिमी भाग लिन आउने, 5 दिन भाग लियो जाऊ भनेर उसले सिङ्गल एन्ट्री दिनु सक्छ।
तिमीलाई एक महिनाको भिजा भए पुग्छ।
अनलेस तपाईँले यस्तो खालको प्रोग्राम अरू पनि हुन्छ, म फेरि पनि आउनुपर्ने हुनसक्ला। अघि भने जस्तै तपाईँ अब एक्सपर्टको खाँचो भयो तपाईँलाई, होइन, अरू पनि आउने, अरू वर्ष पनि आउने प्लान छ भने त्यो पहिला नै गरेर भन्यो भने मेबी ओके नेक्स्ट इयर पनि आउने भए ठिकै छ भनेर मल्टिपल पनि हुनसक्ला। अब यो निर्धारण गर्ने त्यत्तिकै तपाईँको कारण के हो आउनेले मात्रै हुँदैन फेरि, होइन, उसले के हेर्छ, तपाईँको फाइनेन्स कस्तो छ, होइन, त्यो पनि हेर्छ, यहाँ आउँदाखेरि खर्च गर्न क्षमता छ कि छैन तपाईँकोमा।
ओके।
त्यही भएर उनीहरूले 6 महिनाको स्टेटमेन्ट माग्छ। 6 महिनाको स्टेटमेन्टमा नर्मल्ली मान्छेले के गर्नु थालेको छ भने पैसा जम्मा गरिदिने, तर कहाँबाट आयो सोर्स खुलाएको छैन। त्यो भएपछि त तपाईँ र म लाटै मान्छेले पनि पत्याउँदैन भने इमिग्रेसन अफिसर त ट्रेनिङ दिएरै राखेको हो नि, यो तरिकाले हेर है भनेर पत्याउँदैन उनीहरूले। तर अब यसको मतलब हामीले लमसम राख्नै नपाउने हो त त्यो पनि होइन, राख्नुभयो भने प्रुफ गर्नुहोस् कहाँबाट आयो त्यो पैसा।
जग्गा बेचेको हुनसक्छ, प्रपर्टी एसेट्सहरूको केही पैसाहरू बरो रिटर्न हुनसक्छ,
एक्ज्याक्टली, होइन, बरोलाई त यिनीहरूले नमान्ला, तर अब मेबी तपाईँले भने जस्तै प्रपर्टी बेचेर आएको हुनसक्छ, अंश भण्डाबाट पैतृक सम्पत्ति आएको हुनसक्छ, अथवा तपाईँको कम्पनीले बोनस दिएको हुनसक्छ, तपाईँले स्टकमा हालेको थियो होला त्यो पैसा आएको हुनसक्छ, तपाईँले यहाँबाट आएको भन्यो भने भयो, होइन।
फिक्स्ड डिपोजिट। ए ओके।
अनि तिनीहरूले अर्को हेर्ने भनेको तपाईँ कतिको इस्टाब्लिस छ त्यहाँ, त्यो भनेको तपाईँको काम के गरिराख्नु भएको छ, बिजनेस गर्नुभएको छ कि काम गर्नुभएको छ कि कति पैसा कमाउनुहुन्छ, यो सबै त्यही भएर त ब्याङ्क स्टेटमेन्ट दिए भनेको नि त्यही हेर्नुलाई, होइन, त्यो हेर्छ उनीहरूले। अनि त्यसपछि त्यसमा अब तपाईँको इनफ छ भने कनेक्सनहरू, तपाईँको फ्यामिलीहरू छ कि छैन, तपाईँको बिजनेसहरू सबै कुरा छ, यो फर्किन्छ, पैसा पनि छ, यस्तो उसलाई ढुक्क भयो भने अझै पनि मल्टिपल एन्ट्री पाउँछ।
यसमा ट्राभलिङ हिस्ट्रीको पनि कुरा आउँछ कि आउँदैन होला?
आउँछ त्यो छ भने जस्तै तपाईँले युएस आउनु भएको छ, त्यहीँ आएर पहिलोचोटि अप्लाई गर्दा चाहिँ अझै पनि उनीहरूले पत्याउँदैन। तपाईँ एकचोटि युएसबाट फर्किनु भएको छ भने त्यो रेकर्ड चाहिँ एकदमै राम्रो भयो, त्यो चाहिँ एकदमै प्लस पोइन्ट भयो।
ए ओके।
नेक्स्ट टाइम गर्दाखेरि अघि मैले भनेको सबै कुरा जुटेर मिलेको छ भने भिजा पाउने चान्सेस बढी भयो।
मल्टिपल इन्ट्रिज पनि पाउन सक्छ उसले।
हजुर हजुर, अब त्यो चाहिँ तपाईँ किन आउने या त्यसमा भर पर्छ। एकचोटि ट्रेड सोमा मात्रै आउँछु भन्यो भने सायद सिङ्गल एन्ट्री दिनु सक्छ, तर तपाईँले अब मेबी अर्को साल पनि यस्तो हुन्छ आउँछु, अथवा तपाईँको छोराछोरी यहाँ पढिरहेछ भने भेट्न आइराख्नुपर्छ भन्नुभयो भने मेबी मल्टिपल एन्ट्री पाउन सक्नुहुन्छ। तर लास्ट विकसम्म फ्राइडे पनि यही क्वेसन मलाई कहीँबाट आएको थियो, स्याटरडे अथवा फ्राइडे, हाम्रो लास्ट विक I think 9वटा अथवा 10वटा जति भिजिटर भिजा एप्रुभ भएको थियो, सबैले पाउनु भएको छ अस्तिसम्म चाहिँ। अब यो हप्तादेखि कहिलेदेखि लागु हुन्छ थाहा भएन, अथवा उहाँहरूलाई अब इमिग्रेसन अफिसरलाई लाग्यो होला उसलाई मल्टिपल एन्ट्री नै चाहिन्छ भनेर 10 इयर्सको लागेको छ, त्यो चाहिँ खुसी कुरा।
अब अर्को कुरा गरौँ, सुपर भिजाको पनि कुरा गरौँ होइन।
हजुर
धेरै केनेडियन नेपालीहरू जति पनि बस्नुहुन्छ यहाँ, पिआर भइसकेका अथवा सिटिजनसिप लिइसकेका मान्छेहरूले आफ्नो गार्जियन अथवा रिलेटिभ्सहरू, अब स्पेसली सुपर भिजा त गार्जियनलाई मात्र हुने भयो, बुवाआमा अथवा सासु ससुरालाई मात्रै हुन्छ, अनि अथवा ग्रान्ड प्यारेन्ट्स होइन।
हो, हजुर, प्यारेन्ट्स अथवा ग्रान्ड प्यारेन्ट्स। हजुर,
त्यसको अलिकति तपाईँले एलिजिबिलिटी सामान्य भाषामा बुझिने भाषामा भनिदिनुहोस् न। सुपर भिजाको लागि चाहिने अहिलेको बेसिक रिक्वायरमेन्ट के हो, कस्ता खालका मान्छेले स्पोन्सर गर्न सक्छन् र कस्ता एप्लिकेन्टले आवेदन दिन सक्छन्?
ओके, यो पनि करिब करिब भिजिटर भिजा नै हो, होइन? भिजिटरमा चाहिँ अघि भने जस्तै मल्टिपल एन्ट्री अस्तिसम्म 10 वर्षको दिन्थ्यो, आउँदाखेरि म्याक्सिमम् 6 महिना बस्नु पाउनुहुन्थ्यो। 6 महिना बसेर पनि अझ बस्नु पर्यो कारण त्यस्तो हो भने भिजिटर रेकर्ड अप्लाई गर्नु सक्नुहुन्थ्यो, एक्सटेन्सन गर्नुहुन्थ्यो अर्को भाषामा, त्यसरी बस्नु सक्नुहुन्थ्यो। सुपर भिजा भनेको चाहिँ पहिला पहिला 2 वर्ष थियो, अहिले आएर चाहिँ 5 वर्षसम्म कन्टिन्यू बस्न सक्नुहुन्छ। सो डिफ्रेन्स भनेको 6 महिना एउटा भयो, अर्को 5 वर्ष कन्टिन्यू बस्नु सक्ने भयो। अनि अर्को ठुलो डिफ्रेन्स भनेको सबैले अब जस्तै विद्यार्थीले मेरो बुवा आमालाई सुपर भिजा गर्छु भन्नु त पाएन, तपाईँले भने जस्तै अघि कि त पिआर हुनु पऱ्यो कि क्यानाडाको सिटिजन हुनु पऱ्यो, उहाँहरूलाई मात्रै यो अधिकार छ आफ्नो आमा बुवा अथवा हजुरबा हजुरआमालाई बोलाउने सुपर भिजामा, होइन? त्यसमा पनि उनीहरूले एक वर्षको इन्कम हेर्छ, फेरि फ्यामिली साइज हेरेर उसको त्यो इन्कम मिट भएको छ कि छैन, यदि मिट भएको छ भने बल्ल सुपर भिजा गर्नु पाउँछ, नत्र भने पाउँदैन।
कति कति छ त्यो अङ्क भन्न मिल्ला अनुमानित?
अहिले मलाई ठ्याक्कै चाहिँ थाहा भएन, त्यो हरेक 2जना 4जना के अरे 5जना हुँदै जति फ्यामिली बढ्दै जान्छ त्यति नै जाने हो। I think सुरुको चाहिँ 38,000 यस्तै कति छ, त्यसपछि बढ्दै जान्छ, 4-5जना भयो भने 60-70 हजार यस्तै छ। एक्ज्याक्टली मलाई थाहा भएन, त्यो चाहिँ हेर्नै पर्छ टेबल जहिले पनि म हेर्छु होइन।
12 महिनाको स्यालेरीको रेकर्डको अनुसार उसले चाहिँ
नर्मली यिनीहरूले यो नोटिस अफ एसेसमेन्ट अहिले तपाईँले पनि थाहा पाइसक्नु होला होइन, ट्याक्स रेभेन्यू क्यानाडाले एक वर्षको हामीले ट्याक्स बुझाएपछि उसले दिन्छ क्या एउटा कागज, तेरो इन्कम यति थियो, ट्याक्स यति तिरेको थियो भनेर, अनि त्योबाट उनीहरूले हेर्नु खोज्छ। तर कहिलेकाहीँ अब नहुँदाखेरि त्यो जस्तै तपाईँको छैन, लास्ट इयरको थिएन, यो वर्षको डिसेम्बरमा त तपाईँको T4हरू आउँछ होइन, काम गरिराख्नु भएको छ भने इम्प्लोइले दिन्छ तपाईँले वर्षभरिमा यति कमाइछ है भनेर, अनि त्यसमा ट्याक्सहरू तिरेको यति ट्याक्स काटेको त्यो पनि आउँछ, त्यसले पनि काम चलाउन सकिन्छ। तर भएसम्म नोटिस अफ एसेसमेन्ट NOA पनि भन्छ त्यसलाई, त्यो भएको चाहिँ राम्रो।
उता बुवा आमा अथवा हजुरबा हजुरआमा अथवा सासु ससुरा जति पनि हुनुहुन्छ, प्यारेन्ट्स अथवा ग्रान्ड प्यारेन्ट्स, उहाँहरूको सोर्स अफ इन्कम देखाउनुपर्छ कि पर्दैन होला यो सुपर भिजाको कन्डिसनमा?
एकदम राम्रो कुरा गर्नुभयो यो पनि। अघि मैले भने नि सबै रिक्वायरमेन्ट भिजिटर भिजाकै हो, उहाँको पनि कत्तिकै इस्टाब्लिस छ त्यहाँ, उहाँहरूको इन्कम के छ होइन। अभियसली हाम्रो बुवा आमा हजुरबा हजुरआमा भनेपछि त्यो रिटायर्ड नै हो नर्मली त, तर उहाँहरू कसरी बाँचिराख्नु भएको छ त त्यहाँ?
हो।
यदि यहीँबाट फाइनेन्स गरेर बाँचिराख्नु भएको छ भने यहाँ आउनुभयो भने जाँदैन भनेर रिफ्युज भएको केसहरू पनि छ होइन। अनि उहाँहरूकै अलिकति फाइनेन्स छ, उहाँहरूको बाँच्ने आधार छ, त्यहाँ पनि त पेन्सन पाउनुहुन्छ होला, रेन्टल होला, के होला, प्रपर्टिज होला।
प्रपर्टी होला, अरू सोर्स अफ इन्कम होला।
अब नेपालमा त धेरैको एग्रिकल्चर हो हाम्रो होइन, पहिला पहिलादेखि नै पेसा के हो भन्दा एग्रिकल्चर भन्ने चलन छ, केही न केही टुक्रा जग्गा हुन्छ, त्यहाँबाट केही न केही फल्छ, त्यहाँबाट केही न केही इन्कम हुन्छ होइन। यो जे छ तपाईँहरूको देखाउनुहोस्, त्यो देखाउनु भयो भने चाहिँ कम्तीमा ए खाने बाटो यो रहेछ होइन, अलिकति देखिन्छ, अनि फर्किने आधारहरू पनि देखिन्छ। फ्यामिलीहरू त त्यही हुन्छ, यहाँ त मेबी एउटा छोरा एउटा छोरी त होला, बाँकी सन्तान त त्यही हुन्छ। यो कुराहरू सबै खुलाउनु पऱ्यो हामीले। यो एप्लिकेसन गर्दाखेरि यो कुराहरू चाहिँ छोड्नु भएन होइन, सबै नै राख्नु पऱ्यो उसको रिक्वायरमेन्ट अनुसार। त्यति गर्नुभयो अनि छोराछोरी यहाँ छ, पिआर अथवा सिटिजन छ भने भिजिटर भिजाभन्दा सुपर भिजा नै गरेको राम्रो आफ्नो प्यारेन्ट्सलाई, इभन if उहाँहरू 2-3 महिना बस्नुहुन्छ भने पनि। एउटै बर्डन के हुन्छ सुपर भिजामा यहाँको बच्चाहरूलाई भने इन्सुरेन्स चाहिँ गर्नैपर्छ, त्यो चाहिँ म्यान्डेटरी।
कम्तीमा एक वर्षको इन्सुरेन्स चाहिँ गरिदिनु पर्यो।
हजुर हजुर, भिजिटर भिजामा त्यो पर्दैन
1200-1800 डलरको छ,
हो, त्यो त लाग्छ होला, कति लाग्छ त मलाई एक्ज्याक्टली थाहा भएन, त्यति त लाग्छ होला मेरो विचारमा महिनामा 200-300 त मिनिमम लाग्छ होला इन्सुरेन्स।
मैले एउटा अनुमानित लाग्छ, दुईजनाको गर्दाखेरि अझ बढी लाग्छ कि लाग्छ। त्यो राम्रो पनि हो एक हिसाबले, फेरि उहाँहरू आइसके पछाडि चाहिँ पनि हुनसक्छ नि, नत्र भने यहाँ पैसा तिर्नु पऱ्यो, हस्पिटलको बिल तिर्नु पऱ्यो भने त तपाईँको 2 वर्षको सेभिङ पनि जान सक्छ।
धेरै राम्रो, धेरै राम्रो हो, जान सक्छ। अब मलाई नै परेको छ, मेरो आमा आउनुभयो होइन, धन्न त्यतिखेर भिजिटरमै आउनुभएको थियो, त्यतिखेर इन्सुरेन्स गरेको थियो र मात्रै बचियो। आउने बित्तिकै आमालाई मुटु दुख्यो भन्नु थाल्नुभयो, त्यसपछि त हस्पिटल लानु पऱ्यो, हस्पिटल लाँदा त बिल त ठुलो आयो, इन्सुरेन्सले कभर गरिदियो। सो इन्सुरेन्स गरेको धेरै राम्रो। अहिले अपफ्रन्ट अलिकति खर्च भयो भने पनि at the end you save more money.
धेरै नेपालीहरूको अहिले इन्ट्रेस्ट छ, इन्ट्रेस्टको विषय छ, इन्ट्रेस्टको देश क्यानाडा। त्यसमाथि पनि मेजोरिटी अफ the स्टुडेन्ट्सको चाहिँ प्राइमेरी डेस्टिनेसनको रूपमा क्यानाडालाई अहिले हेरिएको छ। ती सबैजनाहरू जो चाहिँ क्यानाडामा इन्ट्रेस्टेड हुनुहुन्छ, विभिन्न तरिकाले क्यानाडा आउन चाहनुहुन्छ, कति त आइ पनि सक्नु भएको छ। आजको हाम्रो यो पोडकास्टको अन्तर्वार्ता चाहिँ कहीँ न कहीँ उहाँहरूलाई बेनिफिसियल होस् भन्ने किसिमबाट हो।
हजुर
र यो पोडकास्टको इन्टरभ्यूमा जे जति सामग्रीहरू हामीले प्रसारण गर्छौँ या अहिले रेकर्ड गरिरहेको छौँ, यो चाहिँ आजको रेकर्डिङ डेटसम्मको हामीले अपडेटको आधारमा हामी यसलाई चाहिँ कुराकानी गर्छौँ।
हजुर,
अब योभन्दा पछाडि भोलि बिहान फेरि के चेन्जेस हुन्छ भन्ने कुरा फेरि यो सम्भवतः हाम्रो यो रिलिज हुँदासम्म के थाहा, हामीले भनेको कुरामा पनि केही चिजहरू चेन्जेस हुनसक्छ।
हजुर,
त्यो भनेको चाहिँ हामीले त्यो सर्टेन पार्टहरू काटछाट गर्न पनि सक्छौँ अथवा त्यो प्रसारण भएछ भने पनि यो चाहिँ आजको डेटमा रेकर्डिङ, पुरानो डेटमा रेकर्डिङ भएको भन्ने किसिमबाट पनि चाहिँ बुझ्नुपर्ने हुन्छ।
सक्छ। हो,
अब म यहाँलाई क्याटेगोरिकली प्रश्नहरू राख्दै जान्छु। अब भिजिटर भिजा र सुपर भिजाको कथा सकिसके पछाडि अब आउँछु म विद्यार्थी भिजामा।
हजुर
अब भिजाभन्दा पनि पढ्ने कुरा गर्छु म।
हजुर
यसलाई मैले तिनवटा चिजमा क्याटेगोराइज गर्न चाहन्छु। एउटा डिप्लोमा पढ्न आउनेहरू, एउटा ब्याचलर पढ्न आउनेहरू, एउटा मास्टर्स। अहिलेलाई चाहिँ अहिले अर्को पनि छ छन त, पोस्ट ग्रेजुएट पनि भनिन्छ, चारवटै भन्न पनि सकिन्छ।
हजुर हजुर
तर अहिले चाहिँ प्राइमेरी तिनवटा चिजमा क्याटेगोराइज गरौँ। त्यसमाथि पनि सबैभन्दा धेरै नेपालीहरू आउने भनेको डिप्लोमा कोर्स पढ्न आउनुहुन्छ, कोही एडभान्स डिप्लोमा पढ्न आउनुहुन्छ, कोही डिप्लोमा पढ्न आउनुहुन्छ, होइन?
हजुर
एउटा विद्यार्थी जसले +2 पास गरिसक्यो, ऊ खासमा आउनुपर्ने त ब्याचलर पढ्न हो नि।
हो,
आर्थिक अवस्थाले नपुगेर हुनसक्ला, युनिभर्सिटीको रिक्वायरमेन्ट, उसको एकाडेमिक रिक्वायरमेन्ट नपुगेर होला, इङ्ग्लिस ल्याङ्ग्वेज प्रोफिसियन्सी टेस्टमा उसले चाहिँ स्कोर गर्न नसक्ने भएर होला, या भनौँ अरूको लैलैमा लागेर, या भनौँ कन्सल्टेन्टहरूको, म सबैलाई भन्दिनँ, केही कन्सल्टेन्टहरूको मिसगाइड अथवा मिसइन्फर्मेसनको कारणले गर्दा ती विद्यार्थीहरू डिप्लोमा पढ्न आउनुहुन्छ।
हजुर।
यहाँबाट मैले तपाईँलाई क्वेसन राखेँ। अब तपाईँको चाहिँ एडभाइस के छ? Being a consultant, being a Canadian immigration consultant, तपाईँ चाहिँ के भन्नुहुन्छ यसलाई यो प्रक्रियालाई कसरी लिनुहुन्छ?
एकदम राम्रो विषय उठान गर्नुभयो तपाईँले। मैले 2015मा एमडिएस भिसा हामीले स्थापना गरेको दिनदेखि नै स्पेसली स्टुडेन्टहरूलाई जो +2 गर्नुभएको छ उहाँहरूलाई तपाईँले भने जस्तै कि त ब्याचलर्स गर्न आउनुहोस् यहाँ, कि त आफ्नै देशमा ब्याचलर्स सिद्ध्याउनुहोस्, त्यसपछि पोस्ट ग्रेजुएट गरे पनि मास्टर्स गरे पनि बल्ल आउनुहोस्। त्यो किन भनेको थियो त्यतिखेरैदेखि भन्दाखेरि एउटा त बाहिरबाट आउने विद्यार्थीहरूको इन्टेन्सन प्रायको भनौँ न यहाँ आइसकेपछि पर्मानेन्ट रेजिडेन्ट बन्ने नै हो नि, त्यो हुँदाखेरि उहाँहरूलाई धेरै ठुलो हेल्प हुन्छ।
हो। हो।
अर्को +2 मात्रै गरेर आउने विद्यार्थीहरू एकदमै नेपालको कन्टेक्स्टमा हेर्ने हो भने अलिक कलिलै जस्तो लाग्छ कि मलाई, अलिक मच्योर छैन उनीहरू। स्पेसली अहिले हाम्रो पालामा त अलि हामी मच्योर थियौँ, किनभने सानैदेखि काम गर्नु पर्थ्यो, आफूले दुःख गर्नु पर्थ्यो, कलेजमा नि सायद आफैले कमाएर गऱ्यौँ होला तपाईँ हाम्रो पालामा। अहिलेको जेनेरेसन उनीहरू +2 पढ्दासम्म त्यति साह्रै काम गरेर त्यति साह्रै दुःख गरेर त्यस्तो मेच्योर भएको देखिँदैन। आमा बुवाकै खर्चमा पढिरहेछ, आमा बुवासँगै छ, उनीहरूलाई दुःख के हो नै थाहा छैन।
खाना कसरी पकाउने, बेसिकभन्दा बेसिक कुराहरूको नलेज नभएको अथवा नगर्न चाहेका व्यक्तिहरू,
यस हो, खालि उनीहरूले के देखेछ भने सबै साथी गएपछि म किन बस्ने यहाँ, म पनि जानुपर्छ, चाहे पैसा होस् घरमा नहोस्, जसरी पनि मलाई पठाउनु पर्छ भनेर।
आमा बुवासँग झगडा गरेर पनि।
हो हो, मेरै रिलेटिभ्सहरू धेरै मैले देखेको छु होइन। अनि उहाँहरूलाई मैले भनेँ कि त त्यहीँ ब्याचलर्स गर कि यहाँ ब्याचलर्स पढ्न आओ। ब्याचलर्स पढ्नलाई 4 वर्ष पढ्नुपर्छ, हेर्नुहोस्, 4 वर्ष कन्टिन्यू खर्च गर्नु पऱ्यो। कलेज मात्रै पढ्नु आयो भने त 1 वर्ष पढे पनि भयो, 2 वर्ष पढे पनि भयो होइन। 2 वर्ष पढेपछि 3 वर्षको वर्क पर्मिट पायो, त्यो ब्याचलर्स गर्दा पनि त्यति नै पाउने हो। उहाँहरूले कन्भर्जन त त्यसरी गर्ने भयो नि। लङ टर्म इम्प्याक्ट के छ त्यो हेर्नु भएन, सर्ट टर्म कसरी हुन्छ त्यहाँ जान्ने त्यो मात्रै हेर्नु।
जसले गर्दा अहिले भइरहेको इमिग्रेसन पोलिसी चेन्जेसले त्यो डिप्लोमा पढ्न आउनेहरूलाई अझ बढी टार्गेट गरेको देखियो।
एकदम म त्यो पोइन्टमा आउँदै पनि थिएँ त। अब ठिकै छ, योभन्दा अगाडि त ठिक छ, 1 वर्ष पढ अथवा 2 वर्ष पढ, 1 वर्ष पढ्यो भने एकै वर्षको पाउँथ्यो, 2 वर्ष पढ्दा 3 वर्षको वर्क पर्मिट पाउँथ्यो, पिआर भइ नै रहेको थियो होइन। अहिले आएर के भइदियो भनेदेखि यो कोभिडले गर्दाखेरि 1.5 वर्ष जति यिनीहरूले बाहिरको मान्छे लिएन, पिआरको लागि एक किसिमको बन्द नै थियो। त्यसपछि खुल्दाखेरि के भयो भने त्यही मान्छेहरू जो यहाँ क्यानाडामा काम गरिरहेछ उनीहरूको 1 वर्ष 2 वर्षको एक्सपिरियन्स त भयो, सो त्यो यहाँ काम गरेको आधारमा उनीहरूको पोइन्ट्स त बढी भयो होइन।
बढी भयो।
अझ एलएमआई पनि गर्नु थालेपछि के अरे भिजा सिद्धिँदै जाँदाखेरि त अलिकति लङ टर्म बस्नको लागि त एलएमआई पनि गर्नु पऱ्यो, इम्प्लोयरले खुसी भएर गरिदियो भने त्यो पनि एक्सटेन्ड भयो। त्यहाँबाट अर्को 50 पोइन्ट पनि आयो उनीहरूलाई। भनेपछि अहिले सबै स्कोरहरू 500भन्दा माथि छ जेनरल ड्रको, इभन केनेडियन एक्सपिरियन्स क्लासको पनि। अब तपाईँले +2 मात्रै गरेर आउनु भएको छ, यहाँ 2 वर्ष पढ्नु भने त्यो कटाउनलाई त एकदमै मुस्किल पर्छ, अनलेस तपाईँ यो 6वटा क्याटेगोरी छ फेरि एक्सप्रेस एन्ट्रीको पनि, त्यो क्याटेगोरीमा पढ्नु हो भने अलिकति कम स्कोर छ। अहिले मेबी पछि हामी डिस्कस गरौँला अलिकति डिटेलमा त्यो बारेमा।
त्यो क्याटेगोरीमा पढ्नुभयो भने त ठिकै छ, नत्र भने +2 गरेर मात्रै आउनेलाई अहिले गाह्रो छ। त्यही भएर तपाईँले पनि सुन्नुभयो होला, मैले पनि धेरै सुनेको छु, 5 लाख मान्छे निकाल्दैछ अरे क्यानाडाबाट हो भनेर आइरहेछ कि। अब 5 लाखमध्ये यस्ता खालको मान्छेहरू पनि छन्। अब उनीहरूलाई निकाल्ने भनेर भोलि नै लट्ठी लाएर निकाल्ने त हो।
2025को डिसेम्बर एन्डसम्ममा एक्सपायर हुँदैछ अरे वर्क पर्मिट भनेर।
यस, हो हो। अब त्यो एक्सपायर नहुँदासम्म नै उहाँहरूले विचार गर्नु पऱ्यो के गरेर चाहिँ लिगल्ली बस्ने त। यहाँ पिआरै मात्रै नि ठुलो कुरा होइन, पिआर भएन भने अरू वे पनि छ लिगल भएर बस्ने होइन। मेबी तपाईँ फर्दर स्टडिज पनि गर्न सक्नुहुन्छ, अथवा कतै काम खोजिरहेको छ, इम्प्लोयर छ भने उनीहरूले एलएमआई पनि गरिदिनु सक्छ।
फर्दर स्टडिज पनि कन्टिन्यू गर्न सक्नुभयो।
तर यसमा पनि चेन्ज भएको छ, अहिले कुरा गरौँला होइन, थुप्रै छ। तर कस्तो भयो भने हाम्रो विद्यार्थी साथीहरू एक महिनापछि भिसा सिद्धिँदैछ, अनि अहिले आएर मेरो अप्सन्सहरू के छ, म त कन्टिन्यू बस्न चाहन्छु, मलाई त गरिदिनु पऱ्यो भनेर आउनुहुन्छ। एक महिना तपाईँले के गर्न सक्नुहुन्छ? केही पनि गर्न सक्नुहुन्न होइन। पहिल्यै आउँदाखेरि नै यो कुरा सोधेको भए हामी भनिदिन्थ्यौँ होला, ओके इङ्ग्लिसमा यस्तो गर, यो कोर्स पढ, यस्तो गर, यो हुँदाखेरि चान्सेस छ भनेर भनेर अनि त्यो पाथमा वेमा हिँडेको भए सायद उहाँहरूको पिआर हुन्थ्यो होला कि।
राइट।
तर उहाँहरूले त्यतिखेर याद गर्नु भएन, त्यतिखेर मेबी पढ्नुमा बिजी पनि भयो होला, पिआर गर्छु भन्ने पनि थाहा थिएन होला। अहिले बस्दै गर्दाखेरि रस पनि बस्यो, मन पर्दै गयो, बस्न मन लाग्यो होइन।
मन पर्दै गयो, देश मन पर्दै गयो।
अनि तर उहाँहरूको डिसिजन जुन गर्दै हुनुहुन्छ ढिलो गर्नुभएको छ। सो अब नयाँ आउने साथीहरूलाई, विद्यार्थीहरूलाई मेरो भनाइ, मेरो के अरे एडभाइस के हो भने तपाईँहरू आउने बित्तिकै कतिपय त तपाईँले मास्टर्स ब्याचलर्स गरेर आउनु भएको छ भने तपाईँ आउने बित्तिकै पनि अप्लाई गर्न सक्नुहुन्छ, रेडी हुनुहुन्छ होइन।
ओके।
होइन भने पनि भोलि पढिसकेपछि मेरो बाटो के हो त्यो थाहा पाइराख्नुहोस्, या त आफै पढेर थाहा पाउनुहोस्, अथवा जान्नेलाई सोध्नुहोस्, अथवा हामीलाई सोध्नुहोस्। मैसँगै आउनुपर्छ भनेको होइन, आज तपाईँको पडकास्ट मार्फत यो भनेर मसँग तान्नु खोजेको होइन मैले होइन, तर जो तपाईँलाई विश्वास लाग्छ, जो एक्सपर्ट छ उहाँलाई सोध्नुहोस्, अनि आफ्नो पाथ हो यो भनेर क्लियर भएपछि पछि तपाईँलाई यस्तो गाह्रो हुँदैन, जतिसुकै नियम चेन्ज भए पनि।
Being अ कन्सल्टेन्ट तपाईँले किनकि मेजोरिटी अफ the स्टुडेन्टहरू डिप्लोमा पढ्न आइरहँदा बिजनेस त त्यहाँ पनि छ तपाईँहरू जस्तो कन्सल्टेन्टलाई होइन, तर तपाईँले के भन्दै हुनुहुन्छ भने बिजनेस आफ्नो ठाउँमा छ, यदि तिमी सही गन्तव्यको खोजीमा छौ, डेस्टिनेसनमा पुग्ने चाह राख्छौ भने चाहिँ डिप्लोमा पढ्दै नपढ, आउँदै नआऊ भने पनि होइन, त्यो चाहिँ लङ प्रोसेस हुनसक्छ तिम्रो लाइफको लागि र टाइम टेकिङ।
हजुर, हो हो हो, होइन, हो,
अहिलेलाई तिमीले सर्टकट देख्छौ, सस्तो पैसामा तिमीले सस्तो कलेज, इजी भिजा आउनको लागि छिरे त भइहाल्यो नि, त्यसपछि त म जे पनि गरौँला, पढिहालिन्छ, त्यसपछि फेरि अर्को पढौँला, मिल्दै गएपछि अरू पढौँला, पढ्न नसके पनि अन्य बाटोहरू अप्नाउला भन्ने लाग्न सक्ला।
हजुर
तर सस्टेनेबल हिसाबले हेर्ने हो भने लङ रनमा चाहिँ तपाईँ यदि +2 गर्नुभएको छ भने चाहिँ ब्याचलर डिग्री पढ्न आउनुभयो भने चाहिँ त्यो चाहिँ भोलि ग्लोबल रिकग्नाइजेसन हुन्छ। डिप्लोमा हुँदैन भने होइन, तर तपाईँले एउटा ब्याचलर डिग्री लिएपछि के हुन्छ भने तपाईँका अरू बाटोहरू खुल्छन् र यस्ता किसिमका टाइम एन्ड अगेन आएका इमिग्रेसन पोलिसी चेन्जेसहरूले पनि तपाईँलाई डिरेक्टली इम्प्याक्ट पार्दैनन्।
हजुर हजुर हजुर,
हाम्रो बुझाइ त्यति होइन त, हाम्रो भनाइ पनि लगभग यति नै हो।
हो, एकदम सही कुरा भन्नु हो।
जसको क्यापासिटी जति छ ब्याचलर पढ्न आउने ब्याचलर पढ्न आउनु पऱ्यो। नेपालमै 4 इयर्स ब्याचलर डिग्री पढिसकेका मान्छेहरू हाम्रो स्ट्रङ रिकमेन्डेसन सजेसन के हो भने सकभर मास्टर्स डिग्री पढ्न नै आउनुहोस्, किनकि मास्टर्स डिग्री पढिसके पछाडि क्यानाडामा तपाईँको पिआर हुन सक्ने पाथवे एकदमै खुल्छ।
हजुर हजुर, हो
यदि खुलेन भने पनि तपाईँ अन्य देशमा पनि माइग्रेट हुन सक्नुहुन्छ, युएसको अप्सन होला, अस्ट्रेलियाको, युकेको, which ever country होइन, तपाईँ जान सक्नुहुन्छ होइन। इन्डियामै पनि हुन सक्ला, नेपालमै पनि यहाँबाट मास्टर डिग्री गएर तपाईँले एउटा सस्टेनेबल अमाउन्ट कमाउन सक्नुहुन्छ। भने पछाडि अब अर्को कुरा गरौँ, जस्तो यहाँ आइसके पछाडि जसरी तपाईँले अघि भन्नुभयो नि अन्तिम अवस्थामा पुरै त्यो अब करो या मरोको स्थितिमा चाहिँ जे पनि गर्ने सिचुएसनमा पुगिसके पछाडि चाहिँ विभिन्न खालका नेगेटिभ कन्सिक्वेन्सेस आइसकेपछि गभर्मेन्टलाई त्यसको खबर पुग्छ र त्यसपछि गभर्मेन्टले पनि सर्टेन एक्सन्सहरू लिन थाल्छ।
हो
यो अहिलेको चेन्जेसहरू पनि त्यसको रिजल्ट हो, यसरी भन्दा फरक नपर्ला होइन त?
हो,
के देख्नुहुन्छ तपाईँ?
सही कुरा हो। अब उनीहरूलाई चाहिने मान्छे जो हुन सक्ने मान्छे त्यतिखेरसम्म भइहाल्छ, नहुने मान्छेले देश छोड्नुपर्छ भनेको एउटा इन्डाइरेक्टली अहिलेदेखि नै अवेर गरेको गभर्मेन्टले।
तिमी हाम्रो लागि काम लाग्दैनौ भने चाहिँ तिमी अहिलेदेखि या त तिमी इलिजिबल हौ, क्यापेबल हौ, अथवा तिमी जाऊ।
यस, तिमी देश छोड्नुपर्छ, त्यही नै हो।
यहाँ अर्को कुरा जोड्न चाहेँ तपाईँसँग।
हजुर
अहिले जुन यो वर्क पर्मिट रिन्यू गर्नको लागि स्टुडेन्टले लिइसकेपछिको जुन वर्क पर्मिट रिन्यू गर्दाखेरि पनि आइएल्स अनिवार्य दिनुपर्ने भन्ने जुन छ चेन्जेस, यसको बारेमा पनि अलिकति बताइदिनुहोस् न।
हो हजुर, यो नयाँ चेन्जमा यो पनि परेको छ होइन। पहिला पहिला चाहिँ पोस्ट तपाईँले पढाइ सिद्धिने बित्तिकै त्यो के अरे कम्प्लिसन सर्टिफिकेट राख्यो, ट्रान्सक्रिप्ट राख्यो, उसको रिक्वायरमेन्ट राखेपछि सिधै अप्लाई गर्नु पाउँथ्यो होइन। अहिले चाहिँ त्यो सँगसँगै तपाईँको इङ्ग्लिस टेस्ट फेरि गर्नुपर्ने भयो। अब तपाईँले कलेजसम्म पढ्नु भएको छ भने उनीहरूले CLB 5 भन्छ, करिब करिब आइएलटिएस पनि त्यति नै हाराहारीमा पर्छ होइन। तर तपाईँले युनिभर्सिटीको कुनै पनि कोर्स गर्नुभएको छ भने CLB 7 चाहियो। यदि त्यो छैन भने तपाईँले अप्लाई गर्नु नपाउने भयो, अप्लाई गर्नु भने त्यो कारणले गर्दा रिफ्युज हुने भयो।
टफ छ। ए ओके,
सो एउटा नयाँ अब्सट्याकल विद्यार्थीलाई त्यो छ, अब च्यालेन्ज छ त्यो।
त्यो चाहिँ इनसाइड क्यानाडा नै म्यान्डेटरी छ या तपाईँ क्यानाडाभन्दा बाहिर गएर पनि आइएल्स गर्न सक्नुहुन्छ अथवा त्यो इङ्ग्लिस ल्याङ्ग्वेज प्रोफिसियन्सी टेस्ट?
आइएल्स तपाईँले जहाँ पनि गर्न सक्नुहुन्छ। Even post graduate work permit तपाईँले क्यानाडामै बसेर अप्लाई गर्नुपर्छ भन्ने पनि छैन, त्यो तपाईँको देशमा गएर पनि गर्न सक्नुहुन्छ। सर्टेन फरक तरिकाहरू चाहिँ छ।
तपाईँले ग्रेजुएसन गर्नुभयो, छुट्टीमा नेपाल गएर तपाईँले गरेर वर्क पर्मिट पनि अप्लाई गर्न सक्नुभयो
हो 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 गर्न सक्नुहुन्छ, तर यो सबै क्राइटेरिया चाहिँ मिट गर्नु पर्यो।
भनेपछि एउटा ट्रस्ट पनि ब्रेक भयो कहीँ इन बिट्विन, जसले गर्दा यिनीहरूले फेरि तपाईँको चाहिँ वर्क पर्मिट लिँदाखेरि एउटा ब्याचलर डिग्री मास्टर्स गरिसकेको स्टुडेन्ट यहाँ पढेर यहीँको ल्याङ्ग्वेजमा इक्जाम दिएर इक्जामिन भएर तपाईँको चाहिँ उसले चाहिँ सर्टेन ग्रेड ल्याएर उसले चाहिँ ग्रेजुएट गरिसकेपछि पनि तपाईँले इङ्ग्लिस ल्याङ्ग्वेज प्रोफिसियन्सी टेस्ट दिनुपर्छ अथवा त्यसको सर्टिफिकेट they भनेर भन्नु भनेको त्यो कहीँ न कहीँ त्यसको सङ्केत के हुनसक्छ?
तपाईँले सही के अरे ऊ गर्नुभयो, मूल्याङ्कन गर्नुभयो। उताबाट आउँदाखेरि पनि उनीहरूले सबै इङ्ग्लिसको टेस्ट दिएको सबै बुझाएरै आएको हो होइन। मिनिमम 6.5, 6 ल्याउनै पर्छ भनेको सबै क्राइटेरिया मिट गरेर आएर फेरि 2 वर्ष अथवा 1 वर्ष पढेर पनि फेरि गर्नु भनेको काहीँ न काहीँ विश्वास नभएकै हो। अब तपाईँले पछाडि
अथवा उनीहरूले रेस्ट्रिक्सन गरेर कोटालाई चाहिँ खुम्च्याउन खोजेको हो कि थोरै वर्कलोड घटाउन खोजेको हो कि?
त्यस्तो त लाग्दैन मलाई, तर एउटा घटना भनौँ तपाईँलाई, एउटा कलेजमा त्यसरी नै एउटा देशबाट आएको थियो विद्यार्थीहरू र उनीहरूलाई विश्वास नलागेर फेरि रिटेक गर्दाखेरि त्यो विद्यार्थीहरूले पास गर्नु सकेको थिएन। यसको मतलब के हो भने फेक आइएलटिएस लिएर आएर उनीहरू पढ्नु आयो भनेर 2-4 वर्ष अगाडिदेखि नै थाहा छ गभर्मेन्टलाई। अनि यो टाइट गर्ने क्रममा सबै त गरिसक्यो, यो एउटा अङ्कुश पनि किन नलाउने भनेर सायद लगाएको हुनसक्छ।
तिमी यदि इलिजिबल छ भने त पास गरेर देखाऊ भाइ।
यस यस अनि जो राम्रो तरिकाले आएको छ, जाँचै दिएर आएको छ, उसलाई मेरो विचारमा गाह्रो हुँदैन। एउटै बर्डन के गरिदियो गभर्मेन्टले भने उसलाई $300-400 एक्स्ट्रा खर्च गराइदियो होइन।
4-5 महिनाको अलिकति लफडा भयो।
आइएलटिएस गर्नलाई त फाइदै भयो, तर विद्यार्थीलाई चाहिँ त्यो घाटा भयो। नत्र भने अब जो जेन्युन तरिकाले गरेर आएछ भने उसले फेरि त्यति ल्याउनलाई त गाह्रो हुँदैन उसलाई, खालि एउटा दुःख फेरि गर्नु पऱ्यो अनि अलिकति खर्च भयो, त्यति मात्रै हो।
ओके, यो क्यानाडाको इमिग्रेसन सिस्टम छ नि होइन, टाइम टेकिङ छ, अलिकति अब कम्प्लिकेटेड पनि छ होइन, र कतिले त बिचमै पनि विथड्र गर्नु भएको छ सर्टेन एप्लिकेसन्सहरू होइन भन्ने खालका कुराहरू सुनिन्छ मार्केटमा।
हजुर हजुर।
र त्यो सँगसँगै पछिल्लो समयको जुन स्टुडेन्टहरूले काम नपाएको, हाउसिङ क्राइसिस अनि अन्य चिजको लिभिङ एक्सपेन्सेसहरू हाई भएको कारणले गर्दा बजारमा अन्य देशहरूमा, क्यानाडामा त होइन, अन्य देशहरूमा यसको चाहिँ गलत सूचना पनि छ। यो दुईवटै कुरालाई कसरी हेर्नुहुन्छ यहाँले?
तपाईँले भनेको ठिकै हो। यो एकचोटि यो 23-24, 23मा स्पेसली 23मा एकदमै धेरै विद्यार्थी आउँदा हाउसिङ क्राइसिस भयो यहाँ होइन, बस्ने ठाउँको दुःख भयो, यता भयो उता भयो। अहिले चाहिँ त्यति साह्रो छ जस्तो लाग्दैन। I don't know, अब उहाँहरू यो स्पेसली अन्टारियोबाट मुभ हुनुभयो अथवा कम विद्यार्थी अलिकति कम त आएकै हो हामीले देखिरहेछौँ होइन, तर त्यस्तो बिना कम पनि होइन। त्यो पहिला जस्तै हामीले 15मा सुरु गर्दाखेरि नेपालबाट आउने विद्यार्थी सङ्ख्या एक वर्षमा जम्मा जम्मी 150 जना थियो होइन। 23मा आउँदाखेरि त्यही सङ्ख्या झन्डै झन्डै 15,000 पुग्यो, कति गुणा बढ्यो भन्नुहोस् न। अहिले घट्दाखेरि पनि 150मा त पुगेको छैन, अझै 7-8 हजार त बाँकी नै छ होइन। सो त्यो छ। अब विद्यार्थीले काम पाएन भन्ने कुरा पनि केही हदसम्म सत्य हो, तर एकदमै 100% नै काम नपाएको भन्ने पनि होइन, काम पनि पाएको छ।
राइट।
जो तपाईँसँग ट्यालेन्ट छ अथवा तपाईँको टाइमिङ मिल्छ भने काम पाउनु भएको छ। जस्तै एमडिएस भिसा त हामी त सानो कम्पनी हो, दुईजना विद्यार्थी त मसँगै काम गर्नुहुन्छ। पर्सेन्टेजको हिसाबले त्यो त त्यो ठुलो पर्सेन्टेज हो नि, होइन? 8-10 जना काम गर्ने ठाउँमा दुईजना भनेको त it's almost 20।
20-25% त तपाईँले हो।
या अरू अरू अब जस्तै रेस्टुरेन्टतिर पनि त्यत्तिकै देख्नुहुन्छ, सबैतिर त्यत्तिकै देख्नुहुन्छ। त्यही हो कि एकैचोटि आउँदाखेरि यहाँ भएको बिजनेसले पनि उहाँहरूलाई काम दिनलाई गाह्रो भयो। अब अर्को गाह्रो कहिलेकाहीँ कस्तो हुन्छ भने विद्यार्थीहरूको टाइमिङ मिल्दैन क्या।
हो, यो एउटा खालको छ कि मलाई हिजो मात्रै एकजना मेरो वान अफ the एकजना साथीले भन्नुभयो कि यो स्टुडेन्टलाई चाहिँ किन काम नदिएको होला, हामी त 24 घन्टा त अभाइलेबल छौँ नि, I mean हाम्रो छ नि त, हामी 3टा सिफ्ट त गर्न सक्छौँ नि 8 घन्टाको भनेर भन्नुभएको थियो कि सोध्नु भएको थियो। मलाई यसको जवाफ मलाई दिनै सकिनँ मैले।
अब जस्तै तपाईँको रेस्टुरेन्ट एउटा हेर्नुहोस् न, उसले 12 बजे खोल्छ होइन, अनि बन्द गर्दाखेरि 10 बज्छ। अब त्यो बिचमा स्टुडेन्ट चाहिँ कलेज जानुपर्ने हो भने त उसलाई त अब त्यो बिचमा त काम गर्ने मान्छे त हुँदैन। सो उसले अर्कै हायर गर्नु पऱ्यो कि त उसले चारजना म्यानेज गर्नुपर्ने त्यो सिफ्टलाई। अनि नर्मल्ली अब एउटै सिफ्टलाई चारजना म्यानेज गर्नुपर्ने, it's too much work for us होइन। त्यस कारण अलिकति हिचकिचाउँछ। तर कतिपय बेलामा मान्छे नपाएपछि उनीहरूलाई जबरजस्ती भए पनि राख्नै पऱ्यो काम गर्ने मान्छे। र जो विद्यार्थीहरू अलिकति लगनशील छ, मैले बारम्बार भने काम खोज्ने पनि कसरी खोज्ने भनेर होइन, अब धेरै रिपिट नगरौँ त्यो। त्यस्तो विद्यार्थीले काम नपाएको भन्ने छैन, पाइराखेको छ। किनभने हामीले त्यत्रो पर्मानेन्ट रेजिडेन्टको एप्लिकेसन गर्दाखेरि उहाँहरूले स्किल वर्क पाएरै गरेरै नै भएको हो नि। सो त्यो विद्यार्थीले कसरी पायो त त्यसमा? सो यो नपाउँदाखेरि चाहिँ तपाईँ र मैले धेरै देखाएको छौँ होइन। एकचोटि फेसबुकमा काम पाएन भनेर एकदमै हुइया नै मचाएका थिए नि।
हो।
हामीले भन्यो यसरी त कहीँ पनि काम पाउँदैन, बरु तिमी बिग्रिन्छौ होइन, बरु यसरी यसरी खोज भनेर सबैले सिकाउनु थाल्यो, उनीहरूले पनि मिहिनेत गर्नु थाल्यो। अहिले त्यो कम भएको देख्छु म। यसको मतलब या त उनीहरूले हल्ला गर्नु छोडे या त काम पाए। अब हेर्दाखेरि काम पाएको पनि देखिन्छ कि। सो त्यो हल्ला गरेर कामै पाएन भनेर कुद्नुभन्दा आफूलाई अलिकति तिखारेर काम खोज्नु गयो भने पाउँछ र गर्नु सकिन्छ। अब त्यतातिर चाहिँ लाग्नु पऱ्यो हामी, अनि लागेको नै देखिन्छ अहिले।
नेपालबाट आउँदाखेरि पनि अलिकति केही न केही सिप सिकेर आउँदाखेरि त्यसले प्लस गर्ला कतै न कतै, ड्राइभिङ स्किल लिएर आउने अथवा
धेरै राम्रो हुन्छ त्यो, धेरै राम्रो। अब ड्राइभिङ त यहाँ तपाईँ हाम्रो पहिला साइकल हाँकी, नेपालमा पनि साइकल नभए तरकारी किन्न जान सकिँदैन थियो नि, यहाँ ड्राइभिङ नगरिकन काममै जान सक्नुहुन्न तपाईँ। अब यहाँबाट मेरो अफिसमा जानु पऱ्यो भने 3 घन्टा लाग्छ होइन, ड्राइभिङ भयो भने त हामी 45 मिनट्समा आयो। काम त्यसरी पायो भने के गर्ने तपाईँ?
राइट,
3 घन्टा 3 घन्टा 6 घन्टा त गर्नु सक्नुहुन्न पब्लिकमा। सो ड्राइभिङ जानेको राम्रो होइन, सानोतिनो रेस्टुरेन्टमा काम जानेको राम्रो होइन, जे अलिकति त्यहाँ बस्दा बस्दै सिक्नु सक्ने कामहरू त्यो राम्रो। अब तपाईँहरू आइटीको मान्छे छ, यताउता छ भने वेबसाइट बनाउनु जान्नुहुन्छ अथवा डेटाबेस म्यानेजमेन्ट गर्नु जान्नुहुन्छ भने सानो सानो कमालाई चाहिराखेको हुन्छ क्या त्यस्तो।
डिजाइनर्स हुनुहुन्छ, फोटोग्राफर्स हुनुहुन्छ, भिडियोग्राफर हुनुहुन्छ भने तिनीहरू उहाँहरूको पनि काम अहिले बढी छ है।
एक्ज्याक्टली हो, अहिले एकदम छ नि। किनभने तपाईँको सोसल मिडियाले गर्दाखेरि पनि यो तपाईँको भिडियो चाहियो। अहिले तपाईँले जे गरिराख्नु भएको छ मैले गर्नु पऱ्यो भने त महाभारतै हुन्छ, तपाईँलाई भन्यो भने त एकैछिनमा काम भयो नि त। यसको मतलब के भयो, तपाईँले पनि काम पाउनुभयो होइन। अब मसँग यो खुबी छ, म यसले यति गर्दाखेरि तँलाई यति फाइदा हुन्छ भनेर त देखाउन सक्नु पऱ्यो। बिजनेस भनेको त्यही हो नि त, मलाई मात्रै लियो भने त भएन नि होइन।
गिभन एन्ड टेक हुनु पऱ्यो, बोथ पार्टीलाई फाइदा हुनु पऱ्यो।
मलाई यति दिए बापत म यस्तो गरिदिन्छु भनेपछि त भन्नु सक्नु पऱ्यो। त्यही भएर मैले कतिपय साथी विद्यार्थीहरूलाई सुरुमा भोलिन्टियर गर्छु भनेर जाऊ, गरेर देखाऊ होइन। एक हप्ता काम गरेर देखाएर मेरो बिजनेसलाई फाइदा हुन्छ भने म किन हेरेर बस्ने, मेरो त कामै त्यही हो नि, बिजनेस बढाउने होइन। अनि तपाईँले अब त्यस्तो काम गरिदिनु भयो जसले गर्दा उसको क्लाइन्ट बढ्यो भने त उसले त तपाईँलाई त कन्टिन्यू काम दिइहाल्छ।
राइट।
त्यही भनेर अलिकति आउट अफ बक्स जानुहोस् साथीहरू भन्ने कारण थियो।
अब अर्को कुरा गर्छु म तपाईँसँग, अलिकति यो टपिकभन्दा थोरै फरक तर कहीँ न कहीँ कनेक्टेड टपिक।
हजुर।
नेपालमा हामीले ब्याचलर डिग्री गर्छौँ, मास्टर डिग्री गर्छौँ, या भनौँ कुनै पनि खालको तपाईँको चाहिँ सिटिभिटीबाट हामीले पिसिएल नर्सिङ अथवा कुनै पनि त्यो डिप्लोमा लेभलको पढाइ पास गर्छौँ। यहाँ हामीले इक्विभ्यालेन्ट गराउनको लागि कसरी गराउने?
अब क्यानाडा,
क्रेडेन्सियल इक्विभ्यालेन्सी भन्छ के अरे होइन, त्यो गर्नलाई ठ्याक्कै के गर्नुपर्छ?
हजुर, इमिग्रेसनको लागि क्यानाडाको 6वटा डिफ्रेन्ट अर्गनाइजेसन छ होइन। धेरैले चिनेको र धेरैले गर्ने भनेको वेस, WES भन्ने छ।
राइट।
त्यस्तै युनिभर्सिटी अफ टोरन्टोले पनि गर्छ होइन, त्यहाँ आइक्यास भन्ने पनि छ अर्को, जहाँबाट गरे पनि हुन्छ तपाईँले। अब वेस्टबाट गर्दाखेरि यदि तपाईँले राम्रोसँग एक्सप्लेनेसन गर्नु सक्नु भएन तपाईँको भने चाहिँ तपाईँको 4 वर्षकै ब्याचलर्स डिग्री अनि त्यसपछि 2 वर्षको मास्टर्स डिग्री भयो भने नि नेपालको डिग्रीलाई उनीहरूले एउटा चाहिँ ब्याचलर्स डिग्री अनि अर्को चाहिँ अरू 1 वर्षको पोस्ट ग्रेजुएट भनेर दिने गरेछ। त्यही कुरा फेरि कतिपयको मास्टर्स पनि दिने गरेछ। सो यसमा चाहिँ तपाईँले राम्रोसँग विचार गर्नु भएन भने अलिकति तपाईँहरूलाई गाह्रो हुनसक्छ, किनभने मास्टर्स डिग्री हुने बित्तिकै तपाईँको 7 पोइन्ट्स बढी हुन्छ दुईवटा डिग्रीको भन्दा, होइन? हुन त दुईवटा डिग्री भन्यो भने पनि एउटालाई के अरे ब्याचलर्स अनि पोस्ट ग्रेजुएट भन्यो भने पनि still it's better than bachelors, तर मास्टर्स भयो भने अलिकति बढी हुन्छ। अब त्यही कुरा आइक्याससँग जति मेरो क्लाइन्टहरूले गर्नुभएको छ, उहाँहरूले चाहिँ फेरि मास्टर्स नै पाउनुहुन्छ। त्यही दुईवटा अर्गनाइजेसन गभर्मेन्टले नै गरेको डेजिग्नेसन दिएको हो, त्यही फरक देखिन्छ। अब I don't know उहाँले डकुमेन्ट कम्प्लिट नगरेर हो या एक्सप्लेनेसन नगरेर हो, त्यो देखिन्छ, होइन? सो जसले पनि गर्दै हुनुहुन्छ यो क्रेडेन्सियल एसेसमेन्ट भन्छ त्यसलाई, होइन, एजुकेसनल क्रेडेन्सियल एसेसमेन्ट अथवा इसिए पनि भन्ने गरिन्छ, जुन चाहिँ तपाईँले पिआर अप्लाई गर्दाखेरि गर्नै पर्ने हुन्छ। सो त्यो गर्दाखेरि तपाईँले रिसर्च गर्नुहोस् अनि यो मध्ये जसमा गरे पनि हुन्छ, होइन? आइक्यासले अलिकति ढिलो गर्छ अरे भन्ने सुनेको थिएँ, वेस्टले चाहिँ नर्मली 35।
यसमा कस्ट कति लाग्छ र प्रक्रिया के छ, तपाईँलाई जानकारीमा के छ?
अब अहिले सबै अनलाइनकै दुनियाँ हो, होइन? तपाईँले अनलाइनमा अकाउन्ट क्रिएट गर्ने, त्यहाँ भएको सबै तपाईँको डकुमेन्ट बुझाइदिने, त्यसपछि उनीहरूले सिधै युनिभर्सिटीबाट अफिसियल ट्रान्सक्रिप्ट पठाउनु लाऊ भन्छ। तपाईँले युनिभर्सिटीमा गएर रिक्वेस्ट गरेपछि उनीहरू पनि अफिसियल ट्रान्सक्रिप्ट खाममा छाप हानेर सिलबन्दी गरेर पठाउनु पर्ने हुन्छ।
तपाईँ आफैले व्यक्तिगत पठाउन चाहिँ पाउनु भएन?
तपाईँले आफैले चाहिँ पठाउनु पाएन, त्यो चाहिँ आधिकारिक नै हुनु पऱ्यो। त्यही भएर अफिसियल ट्रान्सक्रिप्ट भन्ने कारण त्यो, नत्र भने त त्यही कुरा त हामीसँग नै छ नि, उसले पठाउने पनि त्यही नै हो, होइन? छाप हानेर सर्टिफाई गरेर पठाउने हो। अनि उसले पठाएपछि चाहिँ उनीहरूलाई विश्वास भयो नि, नत्र भने बिचमै तपाईँ र मैले पठाउने भने त फेरि अर्को कृत्य होला भन्ने उनीहरूले, त्यही भएर त त्यो उनीहरूलाई राखेको हो।
हो।
सो सिधै पठाउनु पर्ने हुन्छ। कतिपयले चाहिँ सिधै युनिभर्सिटीबाट इमेल पनि एक्सेप्ट गर्छ। यो कोभिडले गर्दाखेरि त्यति फाइदा चाहिँ भएको छ, पहिला पहिला गर्दैन थियो, ड्युरिङ the covid गर्यो, अहिले पनि कतिपयले कन्टिन्यू गर्छ, कतिपयले चाहिँ पोस्टबाटै मागिरहेको छ, होइन?
ए
त्यो चाहिँ उहाँहरूले गर्दाखेरि उहाँहरूलाई सोध्यो भने थाहा हुन्छ। सो यो गर्नलाई त्यस्तो गाह्रो कुरा होइन। जसले गर्नु भएको छैन, म चाहिँ तपाईँहरू पिआर अप्लाई गर्ने हो भने गरिहाल्नुहोस् भन्छु कि, किनभने कहिलेकाहीँ यो 35 दिनमा नभएर तपाईँलाई 70 दिन पनि लाग्न सक्छ, 3 महिना पनि लाग्न सक्छ। यही कारणले गर्दाखेरि तपाईँको आएको चान्स छुट्यो भने त राम्रो भएन। अनि यो एकचोटि गरेपछि 5 वर्ष भ्यालिड हुन्छ कि, अनि 5 वर्षपछि सिद्धियो भने पनि फेरि रिन्यू गर्नु पाइन्छ।
ओके।
त्यसो भएकोले तपाईँहरूले गरिराख्नुहोस्।
मेरो विचारमा अराउन्ड $200, $250
ए, पैसाको कुरा गर्नुभएको थियो, हजुर, I think 245 कि यस्तै कति लाग्छ।
Canadian dollar.
हजुर, it is less than 300 for sure.
Okay. धेरै सुन्नमा आएको कुरा एक्सप्रेस इन्ट्री, एक्सप्रेस इन्ट्री भन्छौँ, नामैले पनि यो छिटो पाथवे हो क्यानाडा आउनको लागि, पर्मानेन्टली मुभ हुनको लागि भन्ने पनि बुझिन्छ, किनकि त्यही भएर नै एक्सप्रेस इन्ट्री भनेको छ, छिटोभन्दा छिटो इन्ट्री गराउने तिमीहरूलाई भनेर।
हो, एकदम
यसको बारेमा मलाई बेसिक आइडिया दिनुहोस् तपाईँले, होइन? अब डिटेलमा त यो भेग छ, यसको लागि त हामीले लगभग 4 घन्टा कुरा गऱ्यो भने पनि कम हुन्छ, यो त अझ अझ बढी कुरा गर्नुपर्छ।
हजुर।
तर मैले जेनरल हिसाबले हेर्दाखेरि चाहिँ बेसिक रिक्वायरमेन्ट के हुन्छ एक्सप्रेस इन्ट्रीमा चाहिँ तपाईँको चाहिँ अप्लाई गर्नको लागि?
ओके, एक्सप्रेस एन्ट्री भनेको चाहिँ एउटा सिस्टम हो, फेडरल गभर्मेन्टले उसको एप्लिकेसन म्यानेज गर्नलाई बनाएको सिस्टम हो। अनि तपाईँले भने जस्तै एक्सप्रेस एन्ट्रीबाट छिटो पनि हुन्छ, किनभने उनीहरूको म्याक्सिमम् टाइम लाइन नै विदिन 6 मन्थ्स चाहिँ पिआर एप्लिकेसन प्रोसेस गरी सिद्ध्याउने नै हो, होइन? अब त्यो हेर्दाखेरि हाम्रो क्लाइन्ट मेरो एकदम फास्टेस्ट भएको 35 दिनमा पनि भएको छ मेरो क्लाइन्टको पिआर। ढिलो भएको I think 8-9 महिना लागेछ। अहिले एउटा क्लाइन्टको 10 महिना जति लागेछ, किनभने उसको यो ब्याकग्राउन्ड चेकमा अलिकति इस्युजहरू आएर अरू अरू डकुमेन्ट मागेर, होइन? नत्र भने यो फास्ट नै हो। अब त्यो पुलमा तपाईँहरू जहाँसुकै जुनसुकै देशमा भए पनि अप्लाई गर्न सक्नुहुन्छ, सो लङ एज तपाईँले क्राइटेरिया मिट गर्यो भने। त्यसको क्राइटेरिया के छ भने कम्तीमा हाई स्कुल पढेको हुनुपर्छ, इङ्ग्लिसमा 6 लेखै हुनुपर्छ सिएलबी, होइन? तपाईँको एज 44सम्म, 43सम्म छ भने पोइन्ट्स पाउँछ, 44देखि पोइन्ट्स पाउँदैन यसमा, त्यो 18 वर्षदेखि, होइन? यो क्राइटेरिया मिट गर्नुभयो र यो क्राइटेरिया मिट गर्दाखेरि तपाईँको त्यहाँ फेरि 100 पोइन्ट्स टोटल हुन्छ, त्यसमा 67 ल्याउनै पर्छ क्या। अनि तपाईँले अघि मैले भने जस्तै के अरे +2 पनि पढेछ, 6.6 पनि छ, 25-30 वर्षकै छ, उमेर पनि धेर भएको छैन, या सबै क्राइटेरिया मिट भयो भने ठ्याक्कै 67 आउँदैन। त्यो त एउटा क्राइटेरिया चाहिँ यति भएन हुन्छ है भनेको हो क्या।
ओके।
सो कहीँ न कहीँ अलिकति माथि भएन भने उसले 67 पोइन्ट्स पाउँदैन, त्यो पाएन भने उसले एप्लिकेसनै हाल्नु पाएन, पुलमा जानै पाएन।
ए ओके।
सो त्यो 67 ल्याएर ऊ पुलमा जानु पाउँछ, एप्लिकेसन हाल्नु पायो भने। अब त्यहाँ फेरि अर्को कम्प्रिहेन्सिभ ऱ्याङ्किङ सिस्टम भन्ने छ, सिआरएस एक्ज्याक्टली, त्यहाँ उसको छुट्टै स्कोर काउन्ट हुन्छ क्या, एजुकेसनबाट मेबी 25, यसबाट यति, यसबाट यति भनेर त्यो चाहिँ हजुर हो, जम्मा जम्मै त्यसको 1200 पोइन्ट्स हुन्छ।
सिआरएस। एक्सपिरियन्स आदि इत्यादि। हजुर।
त्यहाँ पुगेपछि चाहिँ 1200मा 600 पोइन्ट्स चाहिँ तपाईँको यो सबै कुराहरू, आफ्नो एजुकेसन कति छ, एज कति छ, एक्सपिरियन्स कति छ, ल्याङ्ग्वेज कस्तो छ, मेरिटल स्ट्याटस भएर पनि स्पाउसले कति पढेको छ, उसको ल्याङ्ग्वेज कस्तो छ, त्यो सबै हेरेर 600 पोइन्ट्स पाउँछ त्यहाँबाट।
म्यारिटल स्ट्याटस। पढेको छ।
अनि यदि प्रोभिन्सले नोमिनेट गरिदियो यताउता भन्यो भने अर्को 600 पोइन्ट्स पाउने हो, होइन?
ओके।
सो टोटल 1200 त्यसरी पुग्ने हो। अनि अहिले तपाईँले देखिराख्नु भएको छ, यो केनेडियन एक्सपिरियन्स क्लास भनेको चाहिँ कस्तो हो भने जसले एक वर्ष क्यानाडाको वर्क एक्सपिरियन्स लिएको छ त्यो मान्छे केनेडियन एक्सपिरियन्स क्लासमा पर्छ। एक्सप्रेस एन्ट्रीभित्र पनि तिनवटा बकेट छ क्या। एउटा चाहिँ फेडरल स्किल्ड वर्कर भन्ने, जोसँग चाहिँ क्यानाडाको एक्सपिरियन्स नै छैन, बाहिरको देशको मात्रै एक्सपिरियन्स छ, त्यस्तो मान्छे त्यहाँ पर्यो। जोसँग बाहिरको देशको एक्सपिरियन्स पनि छ, क्यानाडाको पनि एक्सपिरियन्स छ भने ऊ दुवै ठाउँमा पर्न सक्छ। फेडरल स्किल वर्कर पनि पऱ्यो, केनेडियन एक्सपिरियन्स क्लास पनि पऱ्यो।
नाइस।
अनि अर्को चाहिँ ट्रेड स्किल भन्ने छ। ट्रेड भनेको चाहिँ त्यो प्लम्बर भयो, होइन, कार्पेन्टर भयो, इलेक्ट्रिसियनहरू, यस्तो यस्तो मान्छेहरूले चाहिँ त्यो ठाउँमा त्यो क्याटेगोरीबाट गर्नु सक्छ। यो किन छुट्याएको भन्दाखेरि कहिलेकाहीँ ड्र हुँदाखेरि छुट्टा छुट्टै ड्र हुन्छ, अनि त्यसमा अलिकति जस्तै ट्रेडमा अलिकति कम स्कोर हुने चलन छ क्या। पहिला सुरुमा निकाल्दाखेरि 199 मात्रै थियो, जसको 199 थियो त्यो पुलमा गएर त्यो मान्छेहरू छानिन्थ्यो। अहिले त त्यो पनि बढ्यो होइन, ट्रेडको पनि। सिसीमा नि त्यस्तै थियो, लेस देन 400, के अरे लेस देन 500 नै थियो पहिला, मिड 400 भन्नुहोस् न, 450, 60, 38 यस्ता आउनेहरू आइरहेको थियो कोभिडभन्दा अगाडिसम्म।
ओके।
अहिले आएर बढ्नुको कारण चाहिँ अघि पनि मैले अलिकति भने यहाँको एक्सपिरियन्स पनि भयो मान्छेसँग, अर्को एलएमआईको 50 पोइन्ट पनि आयो, त्यसले गर्दाखेरि एकदमै माथि पुगेछ।
ओके।
सो त्यही भएर तपाईँहरूको डिग्री राम्रो छ, एक्सपिरियन्स राम्रो छ, इङ्ग्लिस राम्रो छ, अनि यो छवटा क्याटेगोरी अघि मैले अलिकति प्रसङ्ग उठाएको थिएँ, त्यो क्याटेगोरीमा पढ्नुभयो भने त्यसमा चाहिँ अलिकति स्कोर कम भएकोले पिआर हुने चान्सेस बढी छ। So basically express entry express नै हुन्छ, यो चाहिँ फेडरल गभर्मेन्टको प्रोग्राम हो। अर्को पिएनपी भन्ने नै सुन्नुभयो होला मेबी, अहिले हामी पछि पनि कुरा गरौँ, सबै प्रोभिन्सको आफ्ना आफ्नै प्रोग्राम छ फेरि।
Right, provincial nominee program, उनीहरूको आफ्नै सर्टेन रिक्वायरमेन्ट।
हजुर, अनि तिनीहरूको क्राइटेरिया पनि छुट्टै छ एक्सप्रेस एन्ट्रीको भन्दा। फेरि कुरा गरौँ।
अब अर्को कुरा, एउटा अस्ति हामीले लास्ट टाइम वेबिनार गर्दाखेरि पनि एउटा प्रश्न निकै आइरहेको थियो। यो जुन बुढाबुढीसँगै हुनुहुन्छ यहाँ, स्पाउस पनि यहीँ हुनुहुन्छ मानिलिउँ, पिआर एप्लिकेसन हाल्दाखेरि मेरो मात्रै हालौँ कि मेरो वाइफको पनि हालौँ, त्यसले गर्दा त्यसले चाहिँ नेगेटिभ चाहिँ फिडब्याक अथवा इम्प्याक्ट गर्छ कि गर्दैन भनेर पनि सोध्नु भएको थियो धेरैले।
हजुर हजुर,
यसको बारेमा आज डिटेलमा एक्सप्लेन गरिदिनुहोस् न।
ओके। अब दुवैजना हुनुहुन्छ होइन, दुवैजनाको सँगै राख्दा अब पिआरै हुने विचार छ भने सँगै हाल्दाखेरि भयो, स्कोर पुग्छ, सबै हुन्छ भने, र दुवैजनाको गर्नु मन छ भने सँगै गर्नुहोस्। अब कहिलेकाहीँ सिचुएसन कस्तो हुन्छ भने दुवैजना पिआर हुनु मन लाग्दैन अहिले, एकजना चाहिँ पछि हुँदै गरौँला, अहिले एकजनाको मात्रै हुने भन्यो भने श्रीमान अथवा श्रीमती छुट्याउनु मिल्छ, बिहा गरेको हो तर अहिले अकम्पनिङ नगर्ने भन्नु मिल्छ होइन।
ए ओके। ए ओके।
अब व्यवहारमा कस्तो पनि देखेको छ भने दुवैजना राख्दा स्कोर कम हुने, एकजना निकाल्दा चाहिँ स्कोर बढ्ने पनि देखेको छ होइन। अब त्यो हुँदाखेरि उहाँहरूले त्यो गर्नु पाउने कि नपाउने, लले त के छुट्दैछ भने दुवैजनाको गर्नै पर्छ, बुढाबुढी हुने बित्तिकै दुवैजना गर्नुपर्छ भनेर त भनेको छैन, छैन।
पिआर लिनै पर्छ भन्ने पनि छैन।
सो तपाईँहरूमध्ये एकजनाको गर्छु भन्यो भने कानुनले नगर भन्न मिल्दैन होइन।
ए ओके।
त्यो भएर अब तपाईँले आफ्नो फाइदाको लागि नै भनौँ न, क्लियरली भन्दाखेरि एक्लै बस्दाखेरि धेरै पोइन्ट्स आउँछ र पिआर पाउने चान्स छ, अनि श्रीमतीलाई पछि गराउँछु अथवा श्रीमानलाई पछि गराउँछु भन्नु सक्नुहुन्छ। लले तपाईँलाई के अरे मिसरिप्रेजेन्टेसन गरिस् यताउता भन्नु सक्दैन।
त्यसको घाटा भनेको तपाईँको स्पाउसले तपाईँले भन्दा ढिलो पिआर पाउनुहुन्छ, तपाईँको भइसकेपछि मात्रै स्पोन्सरसिप गर्नु पर्यो।
हजुर, स्पोन्सरसिप गर्नु पर्यो, एक वर्ष जति कुर्नु पर्यो, एक्स्ट्रा प्रोसेसिङ फी लाग्यो होइन। हुन त अब गभर्मेन्ट फीको हिसाबले त उहाँहरूलाई घाटा पर्दैन, एक्लै गर्दा एकजनाको मात्रै तिर्नुहुन्छ, दुईजना गऱ्यो भने दुईजनाकै तिर्नुपर्ने हुन्थ्यो। तर भोलि स्पोन्सरसिप गर्दाखेरि जुन फी तिर्नुपर्ने थियो त्यो त पछि पनि तिर्छ, तर हाम्रो फी चाहिँ डबल भयो उहाँहरूलाई।
मलाई एउटा अर्को कुरा पनि सोध्न मन लागेको थियो, किनकि मलाई युएसको चाहिँ धेरै कुराहरू थाहा छ होइन, क्यानाडाको अलिकति नलेज कम भएको हिसाबले सायद आम अरूलाई पनि त्यस्तै समस्या होला। जस्तो हो, तपाईँले एउटा पिआर एप्लिकेसन हालिसके पछाडि एक वर्ष लाग्छ, मानिलिउँ 6 महिना जति त्यसले चाहिँ डिसिजन अथवा आदि इत्यादि गर्नलाई टाइम लाग्यो भने त्यो बिचको टाइम चाहिँ कसरी क्यालकुलेट हुन्छ? I mean त्यो मान्छे लिगल वेबाट क्यानाडामा कुन स्टेटसमा बस्न पाउँछ?
तपाईँले पिआरको लागि भन्नुभएको कि?
जस्तो तपाईँको मानिलिउँ स्पाउस ले मानिलिउँ अलरेडी भइसकेको तपाईँको चाहिँ त्यो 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 थियो।
ए ओके ओके ओके, प्रसङ्ग त्यही थियो। ओके, बुझेँ।
जस्तो हुन्छ नि त, एप्लिकेसन हालिसकेपछि त इन बिट्विन स्टेटस भयो।
हजुर हजुर
युएसतिर त सर्टेन क्याटेगोरीमा त वर्क पर्मिट पनि सुरुमै दिने चलन छ, 2 महिना जतिमा वर्क पर्मिट पनि दिन्छ।
हजुर हजुर
यहाँ चाहिँ के हुन्छ खासमा?
हजुर, एकदमै राम्रो क्वेसन गर्नुभयो। जस्तै एकजनाले पिआर अप्लाई गर्नुभयो, स्पाउस यहाँ हुनुहुन्छ होइन, पिआर अप्लाई गर्दासम्म दुवैजनाको स्ट्याटस छ, अझ 2-4 महिना पछि पनि होला, किनभने डिसिजन आउनु त अझै 4-5 महिना लाग्छ होइन। अनि एकजना पिआर हुनुभयो, एकजनाको सिद्धिने स्थिति आयो भने दुईवटा कुरा गर्न सकिन्छ। एउटा तपाईँको पिआर भइसकेको छ, अझै तपाईँको भिजा बाँकी छ भने तपाईँले आफ्नो स्पाउसलाई स्पोन्सरसिप तुरुन्तै गर्न सक्नुहुन्छ। अनि त्यो गरिसकेपछि ओपन वर्क पर्मिट पनि एप्लाई गर्न सक्नुहुन्छ।
ए ओके।
अनि त्यो गरिसकेपछि जबसम्म डिसिजन आउँदैन त्यतिखेरसम्म उहाँ इम्प्लाइड स्ट्याटस भयो, भिजा सिद्धियो भने पनि, अथवा ओपन वर्क पनि आइसक्यो भने वर्क पर्मिट नै छ, फेरि कन्टिन्यू भइहाल्यो उहाँको स्ट्याटस, काम पनि गर्नु पायो। यदि सिद्धियो भने पनि हामीले त्यो पहिलाको भिजा सिद्धिनुभन्दा अगाडि एप्लिकेसन हालेको छौँ भने उहाँको लिगल स्ट्याटस भयो,
भनेको बस्न चाहिँ पाउनुभयो, तर वर्क पर्मिट यदि फाइल गर्नु भएको छैन भने चाहिँ उहाँले काम चाहिँ गर्न पाउनु भएन।
काम चाहिँ गर्नु पाउनु भएन।
ओके।
वर्क पर्मिट फाइल गर्नुभएको छ भने काम गर्नु पाउनुहुन्छ। अनि एउटा कुरा, यदि तपाईँ इलिगल भइसक्यो यहाँ होइन, तैपनि अझै तपाईँलाई स्पाउजल स्पोन्सरसिप गरेको छ भने त्यो आधारमा तपाईँ बस्नु चाहिँ सक्नुहुन्छ। तर वान्स इलिगल तपाईँले ओपन वर्क पर्मिट चाहिँ एप्लाई गर्न सक्नुहुन्न। सो यदि तपाईँको काम गर्ने इच्छा छ भने एकदमै डेटहरू याद गर्नु पऱ्यो हामीले, कुन दिन अप्लाई गर्दाखेरि चाहिँ हाम्रो स्ट्याटस कन्टिन्यू हुन्छ त्यो विचार गर्नु पऱ्यो।
ए ओके।
कहिलेकाहीँ सानो लापरवाहीले गर्दाखेरि भोलि गरौँला भन्दाखेरि भोलि त सिद्धिसक्यो होइन, मिस्टेक हुनसक्छ। त्यस कारण त्यो चाहिँ बहुत याद गऱ्यो भने इलिगल हुनु पर्दैन त्यसमा चाहिँ।
आज म यहाँसँग अलि अलि फरक किसिमबाट कुराकानी गर्ने प्रयास गरिरहेको छु, किनकि युजली तपाईँले धेरैवटा अन्तर्वार्ता दिनुहुन्छ र ती सेम कुराहरू रिपिटेडली आइरहेको हुन्छ।
हजुर,
त्यही प्रसङ्गलाई अलिकति म तोडमोड गरेर अलिक फरक तरिकाले अप्रोच गरिरहेको छु आज।
हजुर,
अब अर्को मैले जान्न खोजेको कुरा भनेको कमन ल इन पार्टनर भन्छ नि, कमनलाई के के भन्छ अरे, कमन इन ल पार्टनर होइन,
कमन ल पार्टनर
यसको बारेमा पनि जानकारी दिनुहोस् न। यो कस्तो कस्तो किसिमको रिलेसनसिप हो, यसलाई चाहिँ क्यानाडाले कुन वेबाट हेरेको छ र यसको रिक्वायरमेन्ट के हो?
एकदम राम्रो। यो सायद धेरै कन्ट्रीमा छैन, त्यस कारण अलिकति कन्फ्युज पनि हुन्छ होइन। कहिलेकाहीँ हामीले के भन्ने पनि गरेको छौँ भने हाम्रै श्रीमतीलाई पनि मेरो पार्टनर भन्छौँ, तर यहाँ चाहिँ अलिकति फरक हो पार्टनर भन्ने बित्तिकै। यो कमन ल चाहिँ कस्तो हुन्छ भने क्यानाडामा तपाईँहरू जोसुकै पनि केटाकेटा पनि बस्न सक्नुहुन्छ, केटी केटी पनि सँगै बस्नुहुन्छ, अथवा केटाकेटी हस्बेन्ड वाइफ भएर पनि के अरे एकै ठाउँ बस्नुभयो अनि एक वर्षसम्म कन्टिन्यू बस्नु भएको छ भने क्यानाडाको ल अनुसार तपाईँहरू कमन लमा पर्नुभयो। त्यो भनेको एक किसिमको हाम्रो देशमा हस्बेन्ड एन्ड वाइफ नै भयो, बिहा नै गर्नुपर्छ भन्ने छैन यहाँ। सँगै एक वर्ष सँगै बसेको कारणले पनि तपाईँहरूको रिलेसनसिप भयो त्यहाँ।
भनेको उसले 365 दिन कम्प्लिट गरेर 366औँ दिनमा उसले म उसको कमन ल पार्टनर हुँ भन्यो भने दुवैजनाले यदि साइन गर्यो भने उनीहरू भए भनेको दुवैतर्फबाट।
हजुर, भए। अब त्यसको लागि सर्टेन डकुमेन्ट दिनुपर्ने हुन्छ होइन।
जस्तो कि
यदि अब तपाईँ जस्तै हाम्रो स्पाउस हस्बेन्ड वाइफ हो भने हाम्रो के हुन्छ त भन्दा कमनमा भन्दाखेरि घर मेबी घर दुवैजनाको नाममा होला, इन्सुरेन्स होला, गाडीहरू होला होइन, ब्याङ्कमा अकाउन्टहरू होला, जोइन्ट एकाउन्ट। उहाँहरूले पनि यदि सँगै बसेको हो भने अब घरै छैन भने पनि लिज होला, एग्रिमेन्ट दुईजनाकै नाम हुनु पऱ्यो, किनभने चिठी त दुवैजनाको त्यहीँ आउने हो होइन।
अथवा त्यही एड्रेसमा नाम फरक फरक छ भने मिल्यो कि मिलेन? लिज एग्रिमेन्टमा त्यो मिलेन,
एउटै एड्रेस हुनु पऱ्यो, नत्र भने त सँगै बसेको प्रुफ नै भएन होइन।
एड्रेस एउटै भएपछि मिल्यो। ओके, एउटै एड्रेस तर लिज चाहिँ दुईवटा फरक फरक नाममा छ भने पनि प्रब्लम भएन, एड्रेस चाहिँ एउटै।
जस्तै तर लिज त त्यस्तो हकमा दुईजनाको नाम त लेखेको भयो नि त्यहाँ, दुईजनाको नाम त्यो लिजमा हुनु पऱ्यो, सेम एड्रेस हुनु पऱ्यो होइन।
ओके,
अब ब्याङ्क एकाउन्टहरू खोलेको छ भने जोइन्ट भयो भने झन् राम्रो भयो। इन्सुरेन्सहरू कतैमा एक अर्काको लेखेको छ भने त्यो पनि राम्रो भयो, बेनिफिसियरी भयो होइन।
सजिलै इस्टाब्लिस गर्न सकिने भयो। राइट राइट।
अब केही पनि छैन भने तपाईँको साथीहरूले देखेको होला होइन, नातागोताले देखेको होला, उनीहरूले एफिडेभिट लेखिदियो भने पनि त्यो चाहिँ प्रमाणित भयो। किनभने यो कुरा त कहीँ गएर तपाईँले रजिस्टर गरेर ल हामी यस्तो भयो भन्ने कुरा होइन नि त, यो त एक वर्ष बसेको कुरा तपाईँले प्रुफ गर्नु पऱ्यो कमन लको होइन, प्रमाणित गर्नलाई त। सो यो कुराहरू एकदमै इम्पोर्टेन्ट हुन्छ तपाईँले।
क्यानाडामा बसेकालाई त सजिलो भयो कहीँ न कहीँ इस्टाब्लिस गर्नलाई।
हजुर,
अब नेपालमा बसेकोले क्यानाडा अप्लाई गर्दाखेरि जस्तो तपाईँको चाहिँ त्यहाँ सर्टेन एउटा सिम्पल भिजा एप्लिकेसनमा पनि त त्यहाँ त लेखेको हुन्छ नि त रिलेसनसिप स्टेटसमा म्यारिड, अनम्यारिड, डिभोर्स, सिङ्गल होइन, यावत होइन।
या हो,
त्यो चिजमा चाहिँ कमन ल पार्टनर छ भने चाहिँ त्यहाँ चाहिँ अलिकति गाह्रो हुन सक्ने भयो, किनकि त्यहाँ फेरि त्यहाँको फेरि
त्यहाँ अघि हामीले जति जुन कुरा डिस्कस गऱ्यौँ नि, त्यो कुरा छ भने त्यहाँबाट नै हुन्छ।
त्यहाँको त एक्जिस्टिङ लले फेरि के भन्छ भन्ने कुरा आउला। त्यहाँ त फेरि गाविस वडाले त त्यसरी त प्रमाणित नगर्देला, सँगै बसिरहेछन् यिनीहरू एक वर्ष भनेर।
वडाले प्रमाणित गर्नु पर्दैन।
ए ओके।
वडाले प्रमाणित यहाँ पनि त कसले गर्छ र? यहाँ तपाईँ गभर्मेन्टमा गयो भने प्रमाणित गरिदियो भने त गर्दैन नि, उसलाई कसरी थाहा छ? थाहै छैन। हामीले उसलाई थाहा दिने भनेको के हो? अघिको डकुमेन्टहरू भयो, होइन? अब नेपालमा पनि हामीले गरेका छौँ, इन्डिया नेपालबाट थुप्रै कमन लहरू आउनु भएको छ। अहिले कसरी बस्छन् थाहा छैन, नेपालको लले दिन्छ दिँदैन क्यानाडालाई मतलब भएन। क्यानाडाले के हेर्ने भयो भने सँगै बसेको हो कि होइन, अनि सँगै बसेको हो भने यो डकुमेन्टमा के छ त भनेर हेर्ने भयो कि।
ओके, एउटै एड्रेस छ कि छैन, जोइन्ट एकाउन्ट छ कि छैन।
अब यदि तपाईँ सँगै बसेको हो भने तपाईँ घुम्नु गएको होला, तपाईँ ट्रिपमा गएको होला, कहाँ गएको होला, यो सबै कुराहरू जुटाउनु भयो भने त देखियो नि त, होइन? यहीँ पनि त त्यो कुराहरू खोज्छ नि। त्यस कारण उसले बाहिरै बसेर पनि त्यो कुराहरू दिन सक्यो भने कमन ल हुनसक्छ, बिहा गर्नुपर्छ भन्ने छैन।
फेरि म अगाडिको प्रसङ्गमा आउन चाहेँ, मैले ठ्याक्कै सम्झेँ एउटा कुरा।
हुन्छ,
जस्तो एउटा मान्छेले ब्याचलर डिग्री गर्यो नेपालमा अथवा मास्टर्स गर्यो होइन, त्यो मान्छे यहाँ फेरि ब्याचलर पढ्न आयो र उसले आफ्नो मास्टर डिग्री लुकाएको थियो त्यो बेलाको तत्कालीन समयमा, र अहिले आएर उसलाई एकाएक के झोक चल्यो भन्दाखेरि मलाई चाहिँ मास्टर डिग्री पनि देखाउनु पर्यो भन्ने कन्डिसन आयो भने आइआरसिसीले त्यसलाई मिसरिप्रेजेन्टेसनको रूपमा हेर्छ कि हेर्दैन? मेरो प्रश्न यो।
एकदम गहकिलो कुरा गर्नुभयो। धेरै मान्छेले, मैले हिजो मात्रै पनि यो बारेमा बोलेको थिएँ, धेरै धेरै मान्छेले सोध्नु पनि भएको छ, होइन? यो बिचमा धेरै मान्छे जसले मास्टर्स गर्नुभएको थियो, पढ्न आउनु भएको छ क्यानाडामा, अनि त्यो मास्टर्स डिग्री चाहिँ लुकाएर उहाँले पोस्ट ग्रेजुएट वर्क के अरे पोस्ट ग्रेजुएट गर्न आउनुभयो क्यानाडामा। उहाँहरूले सोध्ने क्वेसन हो यो। अनि अब कतिपयको चाहिँ कस्तो छ भने सिचुएसन, उहाँले पढ्नु त भएको थियो, त्यतिखेर ठ्याक्कै कम्प्लिट भएको थिएन जतिखेर उहाँले भिजा अप्लाई गर्नुभएको थियो, तर प्रोसेस हुँदै गर्दा अथवा एप्रुभ भइसकेपछि उहाँहरूको त्यो कोर्स कम्प्लिट भयो। यो चाहिँ सजिलै भयो प्रमाणित गर्नलाई, किनभने कम्प्लिट नभएको कुरा त लेख्नु परेन हामीले, कम्प्लिट भएको थिएन त्यस कारण लेखेन, होइन? र जसको 4 वर्ष अगाडि नै कम्प्लिट भएको छ र देखाउनु भएको छैन भने त्यहाँ चाहिँ समस्या भयो। यदि तपाईँले राम्रोसँग एक्सप्लेनेसन दिनु भएको हुन्न भने मेबी तपाईँहरू मिसरिप्रेजेन्टेसनमा पर्नुहुन्छ।
भनेको त्यसले चाहिँ पोटेन्सियल ब्यान्ड
मिसरिप्रेजेन्टेसन भन्ने बित्तिकै 2 देखि 5 वर्ष ब्यान।
भनेको तपाईँ यदि यहाँ हुनुहुन्छ भने उस्तोतिर तपाईँ डिपोर्ट हुन सक्नुहुन्छ।
डिपोर्ट नभए पनि उहाँको भिजा सिद्धिएपछि अरू केही पनि हाल्नु पाएन।
ओके।
जस्तै स्टडी पर्मिट छ, मिसरिप्रेजेन्टेसन भयो, अनि अब हुन त त्यो जतिखेर एप्लिकेसन दिने हो त्यतिखेर डिसिजन दिने हो, अनि त्यो भएपछि ब्यान गरिदियो भने उसलाई फेरि अहिले त तपाईँहरूले हामीले हाल्यौँ एप्लिकेसन भने नि तेरो फेरि सिचुएसन चेन्ज भएको छ, प्रुफ गर्नु सक्छस् भने फेरि हाल भनेर लेख्छ नि, लेख्दैन। त्यसपछि चाहिँ तैँले यो यो गरेको हुनाले तँलाई 2 वर्ष ब्यान गरेको छ, 2 वर्षमा के पनि गर्नु पाउँदैन है भनेको हुन्छ।
ए
त्यतिखेर उसको भिजा पनि सिद्धिएको हुन्छ। So they have to go back.
अब दुईवटा प्रश्न तपाईँलाई, प्रश्न त धेरै छन् तर दुईवटा इम्पोर्टेन्ट प्रश्न, फरक प्रश्न।
हुन्छ।
जस्तो एउटा नेपालीकै कुरा गर्छु म, एउटा नेपालीले भिजिटर भिजा लिनुभयो र उहाँको तपाईँको चाहिँ भिजा मानिलियो 2024 मार्चको 5सम्म छ, 5सम्म छ, तर उहाँको पासपोर्ट मार्च 5-6 एक्सपायर हुँदैछ। अब त्यो मान्छे मार्च 1मा क्यानाडा आउन चाह्यो भने इन्टरनेसनल ट्राभल ल अनुसार त 6 महिनाको भ्यालिडिटी हुनुपर्छ पासपोर्टमा।
हजुर,
त्यो व्यक्तिले चाहिँ के गर्नुपर्छ?
अब कहिलेकाहीँ छिराउनु पनि सक्छ, होइन? अनि आउने बित्तिकै उसले के भन्छ इमिग्रेसन अफिसले भने तुरुन्तै पासपोर्ट रिन्यू गर, अनि तेरो भिजा पनि सिद्धिएको छ, अर्को एक्सटेन्सन एप्लाई गर पनि भन्न सक्छ। तर मोस्ट प्रब्लली तपाईँको 5 दिन मात्रै बाँकी छ पासपोर्ट एक्सपायरी हुनु भने चाहिँ छिर्नु मुस्किलै हुनसक्छ तपाईँलाई।
किनकि तपाईँ होम कन्ट्री ब्याक हुँदा प्रब्लम भएन, तर तपाईँ थर्ड कन्ट्री ट्राभल गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँलाई उस्तै परे टिआइएमै रोक्न सक्छ, काठमाडौँमै रोक्न पनि सक्छ है, किन 6 महिना छैन तेरो भ्यालिडिटी भनेर।
यस यस हो,
त्यो अवस्थामा चाहिँ के गर्ने?
रोक्नु सक्छ त्यो।
वेब फर्म भरेर दिल्लीको अफिसलाई हामीले जानकारी दिने कि नयाँ पासपोर्टको डिटेल पठाउने कि के हुन्छ त्यसको प्रोसेस?
यहाँ आइसकेपछि कि आउनुभन्दा अगाडि नै, आउनुभन्दा अगाडि
त्यहाँ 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 त्यहाँको डर त त्यहाँबाट सुरु भयो नि त मान्छेलाई।
नै अब 5 दिन मात्रै बाँकी छ भने त तपाईँले फेरि रिअप्लाई गर्नु पऱ्यो त्यो भिजिटर भिजा, होइन?
ओके।
अब तर तपाईँ 5 दिन बाँकी हुँदा आउनुभयो, क्यानाडा पनि छिर्नुभयो भने अब तपाईँको पासपोर्ट रिन्यू भइहाल्यो तुरुन्तै ओभरनाइट नै भने तपाईँले एक्सटेन्सन गर्नु मिल्यो, भिजिटर रेकर्डलाई अप्लाई गर्नु मिल्यो। किनभने तपाईँले जतिखेर भिजिटर
त्यो त यहाँ सम्भव छैन मेरो विचारमा, एक दिनमै त पासपोर्ट रिन्यू कसरी होला र?
यहाँ चाहिँ छैन, नेपालमा चाहिँ छ होला।
नेपालमा चाहिँ छ तत्कालीन एक दिनमा लाग्छ किन?
यहाँ चाहिँ I think 1 महिना 2 महिना अथवा एकदमै छिटो गरेको पनि 2 हप्ताभन्दा अगाडि आएको जस्तो लाग्दैन मलाई। सो 5 दिन मात्रै बाँकी छ भने यहाँ आएर तपाईँलाई एकदमै गाह्रो हुन्छ। त्यस्तो साथीलाई त नआएकै राम्रो होइन।
भनेको मैले भन्न खोजेको, जस्तो तपाईँ आज डिसेम्बरमा हुनुहुन्छ, तपाईँ मार्चमा ट्राभल गर्दै हुनुहुन्छ, तर तपाईँको पासपोर्ट अलरेडी 6 महिनाभन्दा कम छ भ्यालिडिटी अब भने, भिजा चाहिँ बाँकी छ भने चाहिँ तपाईँ चाहिँ जस्तो युएसको कन्डिसनमा चाहिँ के हुन्छ भन्दा उनीहरूले चाहिँ पासपोर्टको भ्यालिडिटीभन्दा पछाडिको पनि भिजा इस्यु गर्छ। यहाँलाई जानकारी छ होला होइन, मल्टिपल भिजा B1 B2।
हो हो हो
त्यो भनेको चाहिँ के हो भने तपाईँले अर्कोचोटि ट्राभल गर्दाखेरि तपाईँको यदि पासपोर्ट एक्सपायर भयो भने भिजा चाहिँ एक्सपायर हुँदैन।
हो,
तपाईँले नयाँ पासपोर्ट लिएर दुइटै सँगै लिएर तपाईँ ट्राभल गर्न सक्नुहुन्छ। क्यानाडाको हकमा चाहिँ के छ?
त्यो छ। अब जस्तै तपाईँको मार्चसम्म भ्यालिड भिजा छ, पासपोर्ट पनि त्यतिखेरै सिद्धिन्छ भने तपाईँले अहिले रिन्यू गर्नु सक्नुहुन्छ अनि दुइटै पासपोर्ट बोकेर क्यानाडा आउनु सक्नुहुन्छ।
ओके, त्यसको लागि तपाईँले वेब फर्म भरेर जानकारी दिनुपर्छ पर्दैन आइआरसिसीलाई?
पर्दैन, पर्दैन, उनीहरूले देख्ने कुरा हो त्यो होइन।
पर्दैन। ए ओके ओके।
किनभने नयाँ पासपोर्ट नयाँ हुन्छ, पुरानो अलरेडी छाप हुन्छ, अनि उसले दुइटै देखायो भने उसले देख्छ यसै दिन लागेर उसले यो बोकेर आएछ। अनि यदि त्यस्तो स्थितिमा चाहिँ मार्चभन्दा अगाडि नै उहाँले मलाई एक्सटेन्सन गरिदियो अर्को 6 महिना भनेर यहीँ बसेर पनि गर्नु पायो, किनभने पासपोर्ट भ्यालिड छ नि त। अब पासपोर्ट नै छैन भने एक्सचेन्ज गर्दा भन्दा के को आधारमा गर्ने, गाह्रो हुन्छ।
ओके।
त्यो पहिलो हक चाहिँ गाह्रो हो, त्यस्तो स्थितिमा ट्राभल नगर्नुहोस्, मेरो suggestion, it's up to you. तर सेकेन्ड उसमा आउनै पर्ने हो भने चाहिँ तपाईँले गर्दा हुन्छ, सो लङ एज तपाईँको के अरे पासपोर्ट भ्यालिड छ भने that's fine.
अर्को प्रश्न, भिजाको अवधि एउटा टाइममा लेखेको छ, यो टाइमदेखि एक्सपायर हुन्छ भनेको हो, त्यसको अर्थ भनेको होइन, यतिदेखि यति भनेको चाहिँ त्यो भित्र चाहिँ त ट्राभल गर्नको लागि इलिजिबल छस् भनेको हो नि त होइन।
हो हो,
त्यो व्यक्ति अन्तिम दिनमा पुग्यो, जस्तो भोलि उसको भिजा एक्सपायर हुँदैछ तर ऊ आज ल्यान्ड गर्यो उसले क्यानाडा भने त्यो चाहिँ कसरी क्यालकुलेट हुन्छ? उसले चाहिँ 6 महिना बस्न पाउँछ त्योभन्दा पछाडि, अथवा उसलाई चाहिँ स्ट्याम्पिङ गरेर 10 दिन मात्रै बस, 11औँ दिनमा जा भन्यो भने चाहिँ कि त उसले भिजिटर एक्सटेन्सन अप्लाई गर्नु पऱ्यो या त ऊ चाहिँ फर्किनु पऱ्यो।
नर्मली 6 महिना बस्न पाउँछ नियममा त्यो हो।
यही हो।
तपाईँले ठ्याक्कै आन्सर गर्नुभयो। इमिग्रेसन अफिसरलाई अधिकार छ होइन, उसले 2 दिन मात्रै दिने पनि छ, कतिपय मैले सुनेको छु।
लास्ट अराइभल डेट भनेर लेख्छ उता अस्ट्रेलियाको भिजामा चाहिँ।
हो, यहाँ पनि लेख्छ। यहाँ कहिलेकाहीँ के गर्छ भने स्ट्याम्प लाउँछ अनि त्यसपछि डेट लेखिदिन्छ, त्यो भनेको त्यो दिनमा जानु पऱ्यो के हो। त्यो छैन भने के पनि त छैन, के गर्ने भन्ने के अरे सवालमा चाहिँ त्यो 6 महिना भ्यालिड भयो, अन्डरस्टुड भयो।
त्यो चाहिँ अन्डरस्टुड भयो।
त्यस कारण एयरपोर्टबाट निस्किएपछि तपाईँलाई थाहा हुन्छ तपाईँ 6 महिना बस्ने हो कि अथवा डेट लेख्दैछ त्यहाँ त्यो डेटमा जाने हो।
अब तपाईँलाई म एउटा कुरा सोध्छु, जेनरली जस्तो नेपालबाट विद्यार्थी आउन चाहने, पढ्न चाहने विद्यार्थीहरूको लागि लेभलको कुरा त हामीले गऱ्यौँ, अब हामी कुरा गरौँ तपाईँको चाहिँ मेजरको कुरा गरौँ होइन। जस्तो कुन सब्जेक्ट, कुन कोर्स पढ्न आउने, जस्तो क्यानेडियन गभर्मेन्टले प्रायोरिटी गरेको अथवा त्यसलाई चाहिँ हुन्छ नि अहिले चाहिँ डिमान्डेड, मोस्ट डिमान्डेड कोर्सेसहरू के के हुन् तपाईँको नजरमा?
अब मेरो नजरभन्दा नि यिनीहरूले क्लियरली लेखिदिएको छ होइन, त्योभन्दा बाहिर गएर पढ्नु हो भने त अघि हामीले भने जस्तै पोस्ट ग्रेजुएट वर्क पर्मिट पाउनुहुन्न, खालि डिग्री लिएर जाने भए that's up to you.
ती के के हुन्?
भोलि पिआर गर्दाखेरि पनि मास्टर्स होइन भन्दैन, मास्टर्स नै हो त्यो त, पोइन्ट्स जति पाउने हो त्यो पाउनुहुन्छ, खालि पोस्ट ग्रेजुएटको लागि मात्रै तपाईँलाई गाह्रो हुने हो होइन। अब यिनीहरूले 5वटा क्याटेगोरी के दिएको छ भन्दा एउटा स्टेम भन्ने सबैलाई थाहा छ है, यो science, technology, engineering and math, यसमा जे पढे पनि भयो, तर जे पढ्दा पनि हुन्छ भनेर आँखा चिम्मो गर्ने होइन कि त्यसमा एउटा सिआइपी नम्बर भन्ने छ क्या, त्यो कोर्सको नम्बर चाहिँ यिनीहरूले पनि सबै पब्लिस गरेको छ, यो नम्बरको मान्छे मात्रै पढ्नु पाउँछ भनेर। त्यो कोर्स र यो कोर्स मिल्छ कि मिल्दैन त्यो नम्बर हेर्नु पऱ्यो, एकदमै प्रिसाइसली हेर्नु पऱ्यो, सूक्ष्म तरिकाले हेर्नु पऱ्यो अहिले चाहिँ। अनि अर्को पढ्नु आउनु सक्ने भनेको हेल्थ केयरतिर, तपाईँ नर्स पढ्नु आउनुहोस्, ल्याब टेक्निसियन, यस्तो यस्तो या सबै हेल्थतिरको पढ्नु पायो।
फार्मेसी,
अर्को ट्रेड छ, अघि भने जस्तै प्लम्बर होइन, कार्पेन्टरहरू यिनीहरू, यस त्यो भयो।
कार्पेन्टर, इलेक्ट्रिसियन।
अर्को ट्रान्सपोर्टेसनमा छ, त्यसमा मैले बारम्बार भन्छु सबैले गर्ने काम सजिलो काम गरिरहेको, जस्तै ट्रक ड्राइभर हुनुभयो, त्यसमा पिआरको लागि पनि तपाईँलाई हेल्प गर्यो। अब ट्रान्सपोर्टेसनमा पढ्दाखेरि त लजिस्टिक म्यानेजमेन्ट कसरी गर्ने, अब के ट्रान्सपोर्टेसन पनि एयर ट्रान्सपोर्टेसन छ होइन, पानीको जहाजहरू छ, यो सबै पढ्ने, त्यो ट्रान्सपोर्टेसनतिर पढ्नुभयो भने पनि तपाईँले पोस्ट ग्रेजुएट वर्क पर्मिट पाउनुहुन्छ। अब यो सब्जेक्ट बाहेक गर्नुभयो भने चाहिँ पाउनुहुन्न। सो कोर्स हेर्दाखेरि पहिला जस्तो हचुवामा ल म यो पढ्छु भनेर भर्नु भएन, अघि भने जस्तो एकदमै सूक्ष्म तरिकाले त्यो नम्बर्स मिल्नेसम्म जानु पऱ्यो यदि पोस्ट ग्रेजुएट लिने विचार छ भने, नत्र भने चाहिँ गाह्रो छ अहिले।
सो यिनीहरूले मिनिमाइज त्यसरी पनि गर्दैछ कि अब कोही विद्यार्थीले अरू विषय पढेछ, बिजनेस पढेछ होइन,
पढ्नै नपाउने भन्ने चाहिँ होइन, तर यिनीहरूलाई अहिलेको आवश्यकता भनेको पढ्दा पढ्दै फेरि त्यो चाहिँ आवश्यकता चेन्ज पनि हुनसक्छ। त्यो देखाएको छौँ हामीले टाइम एन्ड अगेन, किनभने अहिले एउटा डिमान्ड छ, अब 2 वर्षपछिको डिमान्ड अर्कै हुनसक्छ।
सक्छ नियम त या हजुर अर्कै हुनसक्छ। हजुर हजुर हो
भनौँ न गभर्मेन्टको अथवा प्रोभिन्सियल गभर्मेन्टहरूको पनि आफ्नो छुट्टै उनीहरूको डिमान्ड छ।
हो हो
जस्तो अब एउटा कुरा जुन अस्तिसम्म थियो अब छैन त्यो। अस्ति भनेको मैले एउटा सर्टेन डेटसम्म भिजिटर भिजामा आएर वर्क पर्मिटमा चेन्ज गर्न सक्ने थियो, कस्ता मान्छेले अब चेन्ज गर्न पाउँछन् या पाउँदै पाउँदैनन्?
अझै पनि छ होइन त्यो। अब कहीँ पनि घोषित रूपमा त देखेको छैन मैले, तर पनि प्र्याक्टिकली भइरहेछ। अस्ति चाहिँ कस्तो थियो भने भिजिटर भिजामा यहाँ आइसकेपछि त्यही भिजिटरले पनि जेन्युन जब अफर पाएछ भन्नुको मतलब एलएमआई गरेछ, उसको इम्प्लोयरले त्यो थ्रु जब अफर दिएको छ भने अनलाइन अप्लाई गर्नु पाउँथ्यो कि यहीँ बसेर। त्यो चाहिँ फेब्रुअरीमा टुङ्गिनु पर्ने, यिनीहरूले अगाडि नै टुङ्ग्याइदियो।
ए ओके,
र अहिले भिजिटरमा हुनुहुन्छ, जेन्युन जब अफर पाउनु भएको छ एलएमआई थ्रु भने सबै एप्लिकेसन रेडी गरेर फ्ल्याग पोलिङ भन्छ कि इमिग्रेसन भाषामा, तपाईँ देशबाट निस्किने, युएसको बोर्डरमा जाने, अनि उसले कहाँ जाने भनेपछि म वर्क पर्मिट अप्लाई गर्नु आएको अथवा फ्ल्याग पोलिङ गर्नु आएको भनेपछि उसले पनि कुरा बुझ्छ, तपाईँलाई युटर्न गराइदिन्छ क्या, फेरि क्यानाडै पठाइदिन्छ उसले।
ए ओके,
अनि क्यानाडाको बोर्डरमा आएपछि त फेरि यहाँको बोर्डर अफिसरले रोक्छ कहाँ हिँडेको भनेर होइन।
तँसँग त भिजा छैन।
त्यो भन्नुभन्दा पनि पहिला कहाँ हिँडेको भनेर त सोध्छ, त्यसपछि मेरो यो यो गर्नु आएको भनेपछि वर्क पर्मिट त्यो बोर्डरमा अप्लाई गर्न दिन्छ, अहिलेसम्म दिइरहेको छ।
ओके,
त्यस कारण भिजिटरै भए पनि अनलाइन अप्लाई गर्नु चाहिँ भएन, नगर्नुहोस्, रिफ्युज हुन्छ। तर बोर्डरमा गएर गर्ने हो भने
पहिला पनि यो थियो, बिचमा चाहिँ कोभिडले गर्दा यहाँ इनसाइड क्यानाडा पनि अप्लाई गर्न पाउने फ्लेक्सिबिलिटी थियो, अब यो रोकियो।
पहिला पनि थियो। हो हो हजुर, अनलाइन चाहिँ रोकियो, तर बोर्डरमा गएर चाहिँ अझै पनि भइरहेछ भिजिटरकै पनि।
यहाँ पनि उही नम्बर अफ एप्लिकेन्टहरू बढेको भएर। किनकि धेरैजनाले प्रश्न गर्नुहुन्छ होला सायद तपाईँलाई पनि, मेरो क्यानाडाको भिजिटर भिजा छ सर, ल म आउनु पऱ्यो, अब त्यतै बस्ने व्यवस्था मिलाउनु पऱ्यो, के गर्ने होला त भनेर त अभियसली सोध्नुहुन्छ नि त।
हो हो, हरेक दिन होस्। जो उहाँले सोध्नुहुन्छ, तपाईँलाई मलाई सोध्नुहुन्छ, उहाँहरूको विचारमा के परेको छ भने भिजिटर भिजा छँदैछ, क्यानाडा जाने बित्तिकै अटोमेटिकली कन्भर्ट भएर काम गर्नु पाइहाल्छ भन्ने छ। त्यो चाहिँ होइन, त्यो होइन।
त्यो चाहिँ होइन,
अघि मैले भने नि, यहाँ सबभन्दा पहिला त यहाँको इम्प्लोयरले कि केनेडियन सिटिजन
कुनै लिबर्टी चाहिँ पाउनु भएन तपाईँले आफ्नो स्ट्रिम लाइन प्रोसेस त पार गर्नै पर्यो।
पार गर्नै पर्यो, अटोमेटिकली हुँदैन।
र अर्को अहिले चेन्जेसको कुरा गर्दाखेरि जस्तो तपाईँले यहाँ एउटा कोर्स पढ्छु भनेर आउनुभयो, कोर्स कम्प्लिट नगरिकन तपाईँले इन्स्टिट्युट चेन्ज गर्न खोज्नुभयो भने अथवा युनिभर्सिटी चेन्ज गर्न खोज्नुभयो, मेजर चेन्ज गर्न खोज्नुभयो भने पनि तपाईँले नयाँ स्टडी पर्मिट अप्लाई गर्नुपर्छ भन्ने र नयाँ चेन्जेस पोलिसीले भनिरहेको छ होइन?
हो,
यसको बारेमा अलिकति एक्सप्लेन गरिदिनुहोस् न।
अब पहिला पहिला कस्तो थियो भने स्टडी पर्मिट लिएर आउनुहुन्थ्यो होइन, कसैले 2 वर्षको ल्याउनुहुन्थ्यो होला, कसैले 3 वर्षको ल्याउनुहुन्थ्यो। यहाँ आउनुभयो अनि त्यो कोर्स मन परेन भने अन्त जो चाहिँ डिएलआई छ त्यसमा चेन्ज गर्न सक्नुहुन्थ्यो। चेन्ज गरेपछि खालि त्यो डिएलआई नम्बर चेन्ज गरिदियो भने त्यही स्टडी पर्मिटले काम लाग्थ्यो।
ओके,
अब गएर चाहिँ त्यो काम नलाग्ने भयो। यदि तपाईँले पढ्नु आएको डिएलआई कोर्स चेन्ज गर्नुभयो होइन, हो, यहाँ आएपछि तपाईँले त्यो कोर्स नै चेन्ज गरेर अर्कै कलेजमा अर्कै युनिभर्सिटीमा पढ्नु मन लाग्यो भने तपाईँले नयाँ स्टडी पर्मिट एप्लाई गर्नुहोस्।
मान्छेले यहाँ आइसकेपछि रियलाइज हुन्छ नि कतिपयलाई। बा त्यही युनिभर्सिटीमा पनि अर्को कोर्स पढ्नुभयो भने पनि
त्यही डिएलआई छ भने चाहिँ पाउनुहुन्छ होइन, हो हो।
ए ओके, डेजिग्नेटेड लर्निङ इन्स्टिच्युटको।
तर डिएलआई चेन्ज गर्नुभयो भने चाहिँ पहिला जस्तै खालि वेबसाइटमा गएर चेन्ज गरिदिएर मात्रै भएन, नयाँ स्टडी पर्मिट नै लिनुपर्ने भयो,
जस्तो कोही ब्याचलर डिग्री पढ्न आएको छ, उसले आफ्नो पढाइ सकायो र मास्टर डिग्री अप्लाई गर्यो भने पनि युनिभर्सिटीले उसलाई, सेम युनिभर्सिटीले उसलाई इनरोलमेन्ट गरे पनि उसले फेरि नयाँ स्टडी पर्मिट चाहियो है।
नयाँ कोर्सको लागि चाहियो। हजुर हजुर, तर सेम डिएलआईसम्म चाहिँ चाहिएन, सो लङ एज उसको स्टडी पर्मिट भ्यालिड छ भने।
ए ओके।
डिएलआई नै चेन्ज गर्नुभयो, अर्कै कोर्स गर्नुभयो, अर्कै कलेजमा जानुभयो अथवा युनिभर्सिटी जानुभयो भने त्यतिखेर चाहिँ चाहियो, विदिन त्यही उसमा चाहिँ चाहिएन।
अहिले एज अ कन्सल्टेन्ट तपाईँलाई अहिले वर्कलोड चाहिँ कस्ता खालका एप्लिकेसन्सहरूको वर्कलोड बढी छ अहिले नेपालबाट भनौँ संसारभरि? किनकि तपाईँको एमडिएस भिजा सर्भिसेसले संसारभरि कार्यक्रम गरेको देख्छु म।
हो
तपाईँ रिसेन्ट टाइममा पनि नेपालदेखि सिङ्गापुर धेरै ठाउँमा गएर आउनुभयो होइन? कस्ता खालका एप्लिकेसन्सहरूको वर्कलोड छ तपाईँहरूलाई अहिले?
हो, बाहिरबाट आउने त्यही हो, स्टडी पर्मिट अनि पिआरकै लागि आउँछन्, भिजिटरहरू धेरै हुन्छन् होइन। इनसाइड अब कतिपयको एक्सटेन्सन गर्नुपर्ने हुन्छ, कतिपयको त्यो स्टडी पर्मिट अथवा भिजा सिद्धिएर 90 डेजको टाइम फ्रेममा हुन्छ, रेस्टोरेसन गर्नुपर्ने हुनसक्छ, कतिपयको अपिलै गर्नुपर्ने हुनसक्छ। हामीसँग प्रायः सबै किसिमको केस छ, यही भन्ने छैन।
हामीले एउटै नगर्ने भनेको रेफ्युजी केस हामी त्यो गर्दैनौँ। त्यो केस बाहेक हामीसँग सबै सबै क्लाइन्ट हुनुहुन्छ।
र सबै नेसनलिटी बोकेका मान्छेहरू हुनुहुन्छ अलमोस्ट।
हो हो,
प्रायोरिटी नेप्लिज भए पनि, नेपाली भए पनि, नेपाली पनि होइन।
प्रायोरिटी नेप्लिज भनेर हामीलाई त्यसरी त भनेको छैनौँ, तर एउटा नेपाली बोलेको आधारमा उहाँहरूलाई पनि सजिलो, हामीलाई पनि सजिलो हुनेकोले सबै आउनुहुन्छ भनौँ न, हामीलाई माया गर्नुहुन्छ। त्यो बाहेक अब हामी सबै ठाउँ भिजिबिलिटी छ हाम्रो, त्यो भएकोले सबै देशबाट आउनुहुन्छ क्लाइन्टहरू चाहिँ।
अब अर्को एलएमआइएको पनि कुरा गरौँ, थोरै कुरा गरौँ।
हजुर,
यसको जेन्युनिटीको प्रश्नहरू पनि धेरै पटक आइरहेको छ कि मलाई पनि पर्सनली नेपालबाट धेरैजनाले मलाई त्यो स्याम्पल पठाउनुहुन्छ कि लौ न मलाई यो हेरिदिनुहोस् न, यो जेन्युन हो कि होइन भन्नुहुन्छ कि। अब मैले त कसरी आइडेन्टिफाई गर्ने, तर मैले इन जनरल हेर्दाखेरि पनि त्यो फेक जस्तो लाग्छ कि मलाई, किनकि त्यो त्यस्तो त त्यो तपाईँको चाहिँ यहीँ आएर एयरपोर्टमा दिने वर्क पर्मिट जस्तो, यहीँ इनसाइड क्यानाडा दिने वर्क पर्मिट जस्तै उहाँहरूले देखाउनुहुन्छ कि एलएमआइएको त्यो, which is very त्यो त जसुकैले पनि भयो होइन, रङ भनौँ न।
हो, त्यो त जोसुकैले पनि भनिदियो हुन्छ। त्यो यहाँ एयरपोर्टमा इस्यु गर्ने कुरा नेपालमै अथवा उसको देशमै इस्यु भएको सकेको छ भने त्यो 100% फेक हो त्यो।
एउटा कुरा थियो।
हजुर
जस्तो यसलाई एक्जामिन गर्ने तरिका के त? त्यो एप्लिकेन्ट फ्रडबाट बच्नको लागि के गर्नु पर्ला? यो एलएमआइएको अहिले झुटमा पनि धेरैजनाहरू हुनुहुन्छ कि, किनकि अहिले भिजिटर भिजाबाट चेन्ज गर्न पाउन गाह्रो भन्ने बित्तिकै फेरि वर्क पर्मिटमै डाइरेक्ट जान त पाइन्छ भन्ने छ नि त।
हजुर, हो
वर्क पर्मिटको चाहिँ मिसलिडिङ इन्फर्मेसनमा चाहिँ अहिले धेरै नेपालीहरू ठगिनु भएको छ, यसमा पनि भनिदिनुहोस् न केही।
हो, एकदमै धेरै ठगिनु भएको छ तपाईँले भने जस्तै होइन। मसँग पनि दिनमा 2-3 वटा 5 वटासम्म पनि आउने गरेछ हरेक दिन त्यो फेक एलएमआई लिएर। अब त्यस्तो वेबसाइट कहीँ पनि छैन, ठ्याक्कै त्यो हालेर अथवा नम्बर हालेर यो फेक हो कि होइन भन्ने त कहीँ पनि छैन होइन। तपाईँले गभर्मेन्टलाई सोध्यो भने पनि तिनीहरूले पनि भन्दैन, इभन तपाईँ हामीले ट्राई गऱ्यो भने पनि भन्दैन, त्यो उनीहरूलाई थाहा छ हुँदैन त्यो। तर थाहा तपाईँ हामीलाई नै हुनु पऱ्यो कि। सबभन्दा पहिला बारम्बार मैले भन्ने गरेको छु, तपाईँलाई आफैलाई यो फेक हो कि भन्ने लाग्ने बित्तिकै त्यो फेक हो। किन प्र्याक्टिकली म तपाईँलाई प्रुफ गर्छु। यदि तपाईँ अब जस्तै तपाईँले इन्टरभ्यूमा बोलाउनु भयो, म उहाँदेखि आएँ, सबै कुरा थाहा थियो, फेक होइन नि, यो त देखियो नि होइन। तपाईँलाई पनि काहीँ वर्क पर्मिट एप्लाई गर्दै हुनुहुन्छ भने सबभन्दा पहिला त्यो इम्प्लोयर कहाँ रहेछ, तपाईँको क्वालिफिकेसन के हो, उसले के मागेछ त्यो मिल्नु पऱ्यो, तपाईँले एप्लिकेसन हाल्नु पऱ्यो होइन, जबको एप्लिकेसन हाल्नु पऱ्यो। इम्प्लोयरलाई मन पऱ्यो भने तपाईँलाई भन्ला, ए सबै कुरा क्राइटेरिया मिट भयो, let's do interview भन्ला, इन्टरभ्यू होला, ल हामीलाई मन पऱ्यो, हामीसँग यसरी यसरी एलएमआई गर्छु, किनभने अथराइजेसन त लिनु पऱ्यो गभर्मेन्टको, त्यसपछि यो भइसकेपछि तपाईँलाई पठाइदिन्छु, त्यसपछि भिजा अप्लाई गर्नुहोस् अनि आउनुहोस् भन्ला त्यो इम्प्लोयरले, अथवा कोही साथीहरू छ भने पनि त्यो कुराहरू होला। अब यो सबै गर्ने प्रोसेस छ नि, तपाईँले हामीले देखिराखेँ नि। अब त यो यसरी आउनुभयो भने तपाईँ आफैलाई थाहा छ मैले यो यो प्रोसेस गर्दैछु यहाँ आउनुको लागि भनेर, त्यो जेन्युन भइहाल्यो अटोमेटिकली।
राइट।
अटोमेटिकली त नभन्नु, सायद कतिले फेरि त्यस्तो जालो बुन्ला, अहिले हामीले जे जे भन्छ ए गर्नु पर्ने त यसरी पो भनेर फेक पनि हुनसक्ला, तर जेन्युन तरिका चाहिँ त्यो हो।
त्यो सबै चिज हेर्दाखेरि गजब लाग्ने गरी पनि होला। प्रोसेस चाहिँ तपाईँले बायोमेट्रिक तपाईँ आफैले दिएको छ कि छैन, तपाईँले पासपोर्ट सबमिट गरेको छ कि छैन सम्बन्धित अफिसमा, यी यावत चिजहरू।
यस यस, अझ त्यहाँसम्म अर्को सेकेन्ड स्टेज भयो, पहिल्यै नै ठग्ने त कहाँ हो भने एलएमआई दिएरै ठग्ने भयो क्या। अनि सेकेन्ड स्टेजमा गइसकेपछि उसले भिजा पनि दिने, के अरे ड्राइभर्स लाइसेन्स पनि दिने, अझ मेडिकल कार्ड पनि बनाएर दिने, अनि जुन एयरपोर्टमा दिइन्छ नि यहाँ त्यो पनि त्यहीँ दिने, यो सबै हुँदाखेरि त सिधा फेक भनेर जानिहाल्यो होइन। अब तपाईँहरू प्रोसेस थ्रु जानुभएको छ, जस्तै हामीले गऱ्यौँ भने तपाईँलाई तपाईँको सबै इन्फर्मेसन दिनुहोस्, डकुमेन्ट चेकलिस्ट यो हो, यो अनुसारको सबै डकुमेन्ट हामीलाई दिनुहोस् भन्छौँ, सबै माग्छौँ, त्यसपछि बनाउँछौँ। अनि बुझाउनुभन्दा अगाडि ल हामीले यस्तो यस्तो तयार गरेको छौँ, ठिक छ, यो एकचोटि रिभ्यू गर्नुहोस्। हाम्रो काम पनि त गल्ती हुनसक्छ कहिलेकाहीँ, मान्छे न हो हामी पनि होइन या।
कतै स्पेलिङ मिस्टेक हुनसक्छ, कतै इन्फर्मेसनहरू मिसम्याच गर्नु पर्यो।
अनि हामी उहाँलाई दिन्छौँ, उहाँले हेर्नुहुन्छ, त्यसपछि ल हामीले आज बुझायौँ है भन्छौँ, त्यसपछि इमिग्रेसनबाट कन्फर्मेसन आउँछ नि एप्लिकेसन पायो भनेर, अनि त्यो बायोमेट्रिक्सको फी तिरेको रिसिट अथवा एप्लिकेसनको फी तिरेको रिसिट पनि आउँछ।
Biometric instruction letter,
अब त्यो रिसिटमा चाहिँ तपाईँले के विचार गर्नुहोस् भने तपाईँहरूको नाम चाहिँ हुँदैन है त्यहाँ, खालि रिसिट नम्बर हुन्छ र पैसा मात्रै हुन्छ, कसको तिरेको नाम हुँदैन त्यहाँ। अनि त्यो हामी क्लाइन्टलाई पठाइदिन्छौँ, त्यसपछि मेबी सेम डे अथवा नेक्स्ट डे बायोमेट्रिक्स गर भनेर क्लाइन्टकै नाममा बकाइदा चिठी आउँछ। त्यसपछि हामी बायोमेट्रिक्समा पठाउँछौँ, उनीहरूलाई त्यो बुक गरेपछि उनीहरूको पनि रेकर्ड हुन्छ, उनीहरूले गरेर सिधै इमिग्रेसनलाई पठाउँछ।
unique code सहित उस्तै पऱ्यो टेक्स्ट मेसेज आउँछ।
यो सबै भयो भने भयो। तर कहिलेकाहीँ इन्डियामा के भएको छ भने बायोमेट्रिक्स आयो भनेर कहाँ गराउनु पनि लाँदो रहेछ कि फेरि। अब त्यो जुन ठाउँमा लानुपर्ने हो त्यो होइन, बायोमेट्रिक्स चिठी पनि इमिग्रेसनबाट आउनुपर्ने त्यो होइन, तर यो रिङ्ग्याइ चाहिँ राखेको छ क्या। तर अब इनिसियल फेजमा तपाईँले कसरी सुरु गर्नुभएको छ त्यहीबाट तपाईँलाई थाहा भइहाल्यो फसिरहेको छ कि के रहेको छु।
अर्को कुरा, मान्छे इन्जिनियर होला अथवा डक्टर होला के होला, अनि त्यो मान्छेलाई रेस्टुरेन्टमा काम गर्ने एउटा कुकको जब दिएको होला, अब पैसा दिएको भएर उसले बनाइदियो होला। त्यस्तो छ भने नि सिधै थाहा भयो नि, तपाईँ डक्टरलाई यहाँ कुकको काम गर्नु दिँदैन क्या, इन्जिनियरलाई कुक हो भनेर दिँदैन। तपाईँको त्यसमा त्यो फिल्डमा एक्सपिरियन्स हुनु पऱ्यो नि। सो सबभन्दा पहिला त्यो फिल्डमा म आफैसँग एक्सपिरियन्स छ कि छैन, क्वालिफिकेसन छ कि छैन त्यो हेर्नु पऱ्यो होइन। अनि अब इङ्ग्लिस पनि गरेन भने, इङ्ग्लिस बोल्नु सक्दैन भनेर पनि रिफ्युज गरेको देखेछौँ हामीले होइन। आइएलटिएस छ कि छैन, यो सबै कुरा हेर्नुभयो भने आफैले छुट्याउनु सक्नुहुन्छ क्या उहाँहरूले।
राइट राइट।
होइन अर्काको भरमा पर्नुहुन्छ, कुरा सुन्नुहुन्छ, अनि सबै गरेर लास्टमा पैसा बुझाइसकेपछि हो कि होइन भन्नुहुन्छ भने उहाँहरू फस्नुहुन्छ। यो कुरा पहिल्यै सोध्यो भने
यसको लागि बच्नको लागि तपाईँहरू जस्तो लिगल कन्सल्टेन्टसँग समन्वय गर्नुहोस्।
जो हो उहाँसँग। हजुर
अब जाँदा जाँदै कुराकानी धेरै गऱ्यौँ आज हामीले होइन, तपाईँसँग सम्पर्क गर्नको लागि कसरी सम्पर्क गर्न सक्छन्, कुन माध्यमबाट गर्न सक्छन्, त्यसको लागि चार्ज तिर्नुपर्छ पर्दैन, इनिसियल कन्सल्टेन्टको लागि के छ?
हजुर, हाम्रो थुप्रै कुरा छ। सबभन्दा पहिला त हामीलाई कन्ट्याक्ट गर्नु पऱ्यो भने हाम्रो वेबसाइट छ mdsvisa.com, त्यसमा जानु भने कन्ट्याक्ट अस पेज छ, त्यसमा हाम्रो फोन नम्बर, इमेल हजुर त्यो छ।
हामी डिस्क्रिप्सनमा पनि राखिदिनेछौँ हजुर।
नेपालमा हुनुहुन्छ भने त्यहाँ पनि छ, हाम्रो मोन्ट्रियलमा अफिस छ, त्यहाँको लागि पनि सबै कन्ट्याक्ट असमा छ। हामीसँग पेड र नन पेड फ्री सर्भिस दुइटै छ। यदि तपाईँहरू अनलाइनबाटै हामी सबै इन्फर्मेसन दिएर ल मेरो चाहिँ क्राइटेरिया यो के अरे यो इन्फर्मेसन म केमा एलिजिबल छु भनेर सोध्न चाहनुहुन्छ भने त्यो हामी फ्री गरिदिन्छौँ अनलाइन। त्यसको लागि पनि हाम्रो वेबसाइटमा जानुहोस्, त्यहाँ फ्री एसेसमेन्ट भन्ने फर्म छ, त्यसमा कुन चाहिँ स्ट्रिममा तपाईँले एप्लाई गर्न लागेको त्यो खालको इन्फर्मेसन हामीलाई दिनुहोस्, हामी तपाईँलाई सबै हेरेर केमा हुन्छ केमा हुँदैन बताइदिन्छौँ।
Right.
अब त्यसपछि फर्दर प्रोसेसको लागि हेल्प गर्नुहोस् भन्यो भने अभियसली हाम्रो फी छ होइन, कुन चाहिँ स्ट्रिममा जाने कुन चाहिँ भिजा हो त्यो अनुसार हामी फी तिर्नुपर्ने हुन्छ। आफैले गर्नुहुन्छ भने हामीसँगै आउनुपर्छ भनेर गर्दैनौँ, जबरजस्ती गर्दैनौँ। त्यस्तै गरेर कहिलेकाहीँ ऱ्यान्डमली मलाई क्वेसनहरू सोधिरहेको हुन्छ सोसियल मिडियाबाट पनि इमेलबाट पनि, सकेसम्म म आन्सर गर्छु, जोसुकै होस्, नेपाली मात्रै नभएर अरूलाई पनि गर्छु, तर सधैँ सम्भावना हुँदैन। यसको लागि तपाईँले स्पेसली मेरो टाइम बुक गरेर सर्टेन टाइम गफ गर्छु भन्नुहुन्छ भने अनलाइनै छ त्यो पनि, mdsvisa.com online booking भयो भने तपाईँले मेरो हरेक दिनको क्यालेन्डर देख्नुहुन्छ, आफ्नो डेट अनुसार कहाँ बुक गर्नु मन लाग्छ त्यहाँ बुक गर्नु सक्नुहुन्छ। फी धेरै छैन, $50 र $150 हो, 10 मिनट्स र 45 मिनट्सको। तपाईँलाई कुन मनपर्छ त्यो छाने हुन्छ। अब कतिपय बुक भएको छ भने चाहिँ तपाईँले फेरि त्यही टाइम मिल्दैन, अर्को डेमा अर्को टाइममा बुक गर्नु सक्नुहुन्छ। सो हाम्रो पेड भर्जन पनि छ, फ्री सर्भिस पनि छ होइन। अब तपाईँले कसरी हामीसँग सल्लाह लिने तपाईँले त्यही अनुसार जान सक्नुहुन्छ। अब यहाँ आउनुहुन्छ भने हामी चाहिँ मिसिसागामा अवस्थित छौँ, डेरी रोडमा, त्यो पनि हाम्रो वेबसाइटमा डिटेल इन्फर्मेसन छ।
Right.
यहाँहरू हामीसँग आएर इन पर्सन कन्सल्टेसन पनि गर्न सक्नुहुन्छ।
Thank you so much for your time.
Thank you very much for having me today.
Thank you.